नमस्कार दर्शकवृन्द, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी विशेष गरेर निकै लामो समयदेखि नेपाली कांग्रेसभित्र जुन प्रकारको आन्तरिक किचलो रहँदै आएको छ त्यस विषयमा रहेर हामी छलफल गर्छौँ। विशेष गरेर विशेष महाधिवेशन पश्चात सभापतिको रूपमा गगन थापा निर्वाचित भएर आइसके पश्चात चुनावमा गएर एक किसिमको चाहिँ नतिजाहरू सार्वजनिक भइसके पश्चात अहिले जसरी कांग्रेस अगाडि बढिरहेको छ, यसै क्रममा विशेष गरेर चाहिँ निर्वाचन आयोगले र अदालतले पनि गगन थापा पक्षधरलाई चाहिँ विशेष महाधिवेशनलाई चाहिँ वैधानिकता पनि दिएको अवस्था थियो र त्यही मुद्दामा फेरि अदालतले त्यही मुद्दालाई लिएर चाहिँ नि अब पुनरावलोकनको लागि जाने भन्ने कुरा गरिसके पश्चात यता देउवा पक्षधरका नेता कार्यकर्ताहरूमा एक किसिमको उत्साह छाइ नै रहेको छ र यही क्रममा विशेष गरेर देउवा पक्षले आफ्नो छुट्टै भेला गर्ने, यता गगन थापा पक्षधरको आफ्नै छुट्टै छुट्टै भेला गर्ने यो खालको विशेष आन्तरिक द्वन्द्व चर्किँदै आएको छ र यसै क्रममा 6 महिनासम्म सिङ्गापुरमा रहेका पूर्व सभापति शेरबहादुर देउवा नेपाल फर्किनु भयो र नेपाल फर्किने क्रममा उहाँलाई भव्य स्वागत विभिन्न कार्यकर्ताहरूले गरे। विशेषतः इतर पक्षका नेता नेतृत्वहरू एयरपोर्टमा उहाँलाई लिनका लागि पुगेका थिए। शेरबहादुर देउबाजीले आफ्नै अभिव्यक्तिहरू पनि दिनुभएको छ। एक किसिमको चाहिँ नि सरकार लक्षित र गगन थापा पक्षधर लक्षित आफ्नो अभिव्यक्तिहरू पनि दिएको छ। राजाले त हामीलाई केही गर्न नसकेको, राजासँग त हामी लडेर आएको, अरूले सक्छ भन्ने प्रकारबाट उहाँले अभिव्यक्ति दिइसके पछाडि यस विषयमा विभिन्न कोणबाट टिका टिप्पणी भइरहेको छ। त्यति मात्रै होइन, इतर पक्षले राखेको कार्यालयमा पनि सभापति शेरबहादुर देउवा भन्ने एउटा बोर्ड पनि उहाँहरूले सार्वजनिक गर्नुभएको छ। यो आन्तरिक किचलो अब कहाँ गएर टुङ्गिन्छ, कसरी अगाडि बढ्छ, गगन पक्षधरका नेता नेतृत्वहरूको भनाइ के छ र एकता हुन्छ कि हुँदैन अथवा पार्टी नै फुटमा जान्छ, के हुन्छ, विशेष रूपमा आज हामी छलफल गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ दुईजना नेपाली कङ्ग्रेसका युवा नेताहरू, कृष्ण रिजाल हुनुहुन्छ, त्यस्तै पुष्प कुमार शाह। दुवैलाई स्वागत गरेँ मैले।
धन्यवाद, नमस्ते, जय नेपाल।
धन्यवाद।
अब अलिकति दर्शकहरूलाई थाहा पाउनका लागि पुष्प कुमार शाह शेरबहादुर देउवा पक्षधरको हुनुहुन्छ भनेर भन्नु पर्यो होइन, शाही, मलाई माफ गर्नु होला, शाही।
शाही शाही
अनि कृष्ण रिजाल यता चाहिँ नि संस्थापन पक्षको हुनुहुन्छ भनेर भन्नु पर्यो होइन, छुटाउनु पर्ने दिन आयो, कस्तो बाध्यता के छ अब यहाँ एउटै पार्टीको दुईजना सभापति हुन्छ कृष्णजी,
होइन, यही ताजुब लागिरहेछ।
के हो यस्तो यो?
अब यसो गरौँ न, यसलाई एउटै पार्टीको दुईटा सभापति भनेर कानुन नियम विधि विवेकले गर्ने कुरा छ। अब श्रद्धेय सभापति जो लामो समयको उपचारपछि नेपाल आउनु भएको छ, उहाँलाई सभापति भन्नेहरू भनेर एउटा बोर्ड पनि टाँकियो, तर त्यो होइन नि त। खासमा पूर्व सभापति, पूर्व प्रधानमन्त्री, काङ्ग्रेसको नेता मात्र होइन, देशकै लोकतान्त्रिक आन्दोलनको एउटा अगुवा लामो समयको उपचारपछि नेपाल आउनुभयो, स्वागत पनि भव्य भयो, राम्रो भयो। त्यसलाई नकारात्मक रूपमा भाष्य बनाउनु पर्ने थिएन, छैन। उहाँले वक्तव्य पनि बडा सन्तुलित, राम्रो अभिभावकीय भूमिकाको दिनुभएको थियो। तर
म नेता भएर आएको होइन भनेर
चुनदेवी कार्यालयमा लगेर जुन किसिमको चाहिँ वरिपरिका शेरबहादुर देउबालाई भजाउन चाहनेहरूले चाहिँ लगेर सभापतिको बोर्डको अगाडि आसन ग्रहण गराए, त्यसले चाहिँ राम्रो म्यासेज गएन भन्ने लाग्छ।
उहाँले जे अभिव्यक्ति दिनुभयो त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अभिव्यक्ति त एकदम सारभूत रूपमा संयमित छ, एउटा नेताले दिने स्टेटमेन्टसिपकै छ, होइन?
राजाले त गर्न रोक्न नसकेको अथवा चाहिँ राजासँग त लडेर आएको गगन थापा अहिलेको सरकार के हो र भन्ने आयो नि त यहाँ त।
होइन, यसो गरौँ, होइन, उहाँले कसलाई भन्नुभएको, मान्छे भन्नुभएको छैन, सबै लडेर उहाँ अलि लामो समयदेखि सुन न, यसो गरौँ न, होइन, उहाँ अलि लामो, होइन, यो उमेर अनुसार हामी सबै लडेका छौँ।
अनि सङ्केत बुझिहालिन्छ नि त, यत्रो आन्तरिक द्वन्द्व छ काङ्ग्रेसभित्र, कसलाई हुने भयो भन्ने बुझिँदैन।
पुष्पजी पनि लड्नु भएको छ, म पनि लडेको छु, हजुर पनि आफ्नो ठाउँबाट लड्नु भएको छ, उहाँ पनि लामो समय लड्नुभयो। त्यसको लडेका कारणले नि पाँच पाँचचोटि प्रधानमन्त्री, दुईचोटि पार्टी सभापति हुनुभयो नि, त्यसमा केही छैन। उहाँले खोलेर कसलाई भन्नुभएको छैन, त्यो तत्त आशयले बुझ्ने कुरा हो। र मूल कुरा चाहिँ अहिले तपाईँले सोधेकै प्रश्नमा के गरौँ भने, काङ्ग्रेस पार्टीको अदालतले, निर्वाचन आयोगले, सुन न, निर्वाचन आयोगले अदालतले जसलाई सभापति भनेको छ विवाद परेको कारणले, त्यो सभापति गगन कुमार थापा नै हुनुहुन्छ।
होइन, काङ्ग्रेस पार्टी मात्रै यस्तो पार्टी भयो कि जसले चाहिँ दुईजना सभापति बनाइरहेको छ।
र उहाँहरूले जसरी त्यो अदालतले एउटा मुद्दामा तथ्य त्रुटिहरू केही छन् कि भनेर हेर्नका लागि पुनरावलोकन भएको कुरालाई नै हाम्रो चाहिँ पुरानै चाहिँ सभापतिलाई रिइस्ट्याब्लिस गर्यो भने जसरी जुन काम गरेर बोर्ड अगाडि राख्नुभयो, त्यसले चाहिँ काङ्ग्रेसको समग्र पूर्ण एकताका लागि जे व्याख्या गरिराखिएको छ त्यसका लागि राम्रो गरेन भन्ने लाग्छ।
त्यो भाष्य सिर्जना गरेको छ। उहाँले भन्नुभयो नि पुष्पकुमार शाहीजी, उहाँले के भन्नुभयो भने त्यहाँ लगेर पार्टी कार्यालयमा लगेर जसरी सभापति शेरबहादुर देउवा भन्ने चाहिँ नेमप्लेट राखियो, त्यो किन राख्नुभयो तपाईँहरूले?
हजुर, मैले त राखेको होइन। हेर्नुहोस्, अब यो नेपाली कङ्ग्रेसको पार्टीको दुईटा सभापति चाहिँ अहिलेसम्म मैले देखेको छैन, सुनेको पनि छैन, पढेको पनि छैन।
त्यो इतिहासमै छैन।
होइन, तर कम्युनिस्टहरूको अध्यक्ष र सहअध्यक्ष चाहिँ मैले देखेको पनि छु, सुनेको पनि छु, होइन। नेपाली कङ्ग्रेसको निवर्तमान अर्थात् पूर्व पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले जुन हिजो स्वदेश फिर्ती हुँदै गर्दाखेरि चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको छ, त्यो स्टेटमेन्टमा सभापति भनेर लेख्नु भएको छैन। अब कसैले चाहिँ तपाईँको चाहिँ अब झुक्क्याएर हो वा के हो मलाई थाहा छैन, होइन, उहाँको अनुमति हो जस्तो त मलाई लाग्दैन, तर उहाँको नाममा चाहिँ सभापति भनेर चाहिँ सम्पर्क कार्यालयमा राखेको देखियो, मैले पनि देखेँ बाहिरबाट हेर्दाखेरि। त्यो वास्तवमा गलत हो। किन गलत हो त भन्दाखेरि मैले चाहिँ पटक पटक भन्ने गरेको छु, हामी त अब एउटा एजुकेटेड जमात पनि हो नि त, हामीले कानुन पनि बुझ्छौँ, होइन, हामीले नियम पनि बुझ्छौँ। जतिखेर विशेष महाधिवेशन भयो, विशेष महाधिवेशन हुँदै गर्दाखेरि त्यसका नियमहरू कति पुगे पुगेनन् के हो त्यो बारेमा चाहिँ के अरे नै बहसको कुरा होइन, तत्कालीन चाहिँ संस्थापन पक्ष चाहिँ प्रक्रियामा जानु पर्थ्यो, होइन।
बहसहरू भए।
अब उहाँहरूले चाहिँ त्यो देशभरिबाट र विदेशबाट जो हस्ताक्षर आएका थिए ती हस्ताक्षरलाई चाहिँ उहाँहरूले ट्याली पनि गर्नु भएन। जे जसो भए पनि उहाँले अन्डर एस्टिमेट गर्नुभयो। विशेष महाधिवेशनलाई अन्डर एस्टिमेट गरिसकेपछि परिस्थितिले त्यही नै निर्वाचन आयोगले पनि भ्यालिड गर्यो र सर्वोच्चले पनि भ्यालिड गर्यो।
त्यो त वैधानिक भइहाल्यो त्यस पछाडि।
गरिसकेपछि अब सर्वोच्चले नै फैसला गरिसकेपछि तपाईँको चाहिँ मान्नै पर्यो। यदि कानुनी चाहिँ राज्य कसैले मान्छ भने, विधि विधान नीति नियम अनुसार चाहिँ कुनै पार्टी चलेको मान्छ भने त्यसको इमान्दार कार्यकर्ता हो भने त्यो मान्नु पर्यो, होइन। हामीले सबैले मान्यौँ र पछि फेरि पुनरावलोकनको लागि हालिसकेपछि अब निस्सा दियो। निस्सा भनेको त तपाईँको चाहिँ गगन थापा सभापति होइन, शेरबहादुर देउवा सभापति हो भनेर त्यो फैसला गरे होइन नि त। जुन दिन फैसला गर्ला त्यो नै सुन्नु न, त्यो दिन त शेरबहादुर देउवा सभापति भनौँ नि त हामी, होइन।
त्यो त आफ्नो ठाउँमा एउटा निचोटमा गइहाल्छ। अनि तपाईँहरूले एयरपोर्टबाट त्यसरी चाहिँ नि ठुलो तामझामका साथ लिएर जानुभयो, अनि शेरबहादुर देउवाज्यू पनि उत्साहित हुनुहुन्थ्यो, अनि त्यहाँ गएर जुन बोर्ड देखियो त्यो बोर्ड पनि तपाईँहरूकै नियोजित रूपमा चाहिँ भएको हो भनेर नभन्नलाई के छ र त्यस्तो आधार? केही पनि छैन नि।
होइन, त्यो दुईटा कुरा फरक कुरा हो।
तपाईँहरूले नै गर्नुभएको हुन्थ्यो, तपाईँहरूले नै गर्नुभएको थियो।
शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको चाहिँ पूर्व सभापति हो। उहाँ 5 पटक देशको मुलुकको प्रधानमन्त्री बन्नु भएको छ। उहाँले लामो त्याग तपस्या समर्पण गरेर नेपाली जनतालाई मालिक बनाउनका निमित्त चाहिँ थुप्रै कुर्बानी गर्नुभएको छ। उहाँको लगानी छ। त्यसकारण उहाँलाई नेता मान्ने र नेपाली कङ्ग्रेसको झन्डामुनि आबद्ध हुने जो कोही पनि तपाईँको चाहिँ के अरे स्वतन्त्र रूपमा त स्वागत गर्न पायो नि त जसले पनि, त्यो त स्वाभाविक कुरा हो। कसैलाई अप्ठ्यारो नहुने गरेर स्वागत गर्न जाँदा त राम्रो पक्ष हो नि त त्यो।
ठिक छ। अनि
तर पार्टीको चाहिँ के अरे सम्पर्क कार्यालयमा जुन चाहिँ नेम प्लेट झुन्याइएको छ सभापति भनेर, त्यो त गलत हो नि त।
त्यो चाहिँ कसले गरे ल भन्नुहोस्, जनताले त जान्नुपर्छ यो कुरा।
अब त्यो मलाई त त्यो ठ्याक्कै थाहा छैन, होइन।
तपाईँहरूलाई थाहा हुन्छ नि, आन्तरिक कुरा तपाईँहरूलाई थाहा हुन्छ, हामीलाई भनिदिनुहोस् न त्यो कसले टाँस्यो, के नियतले टाँस्यो?
म त त्यो कार्यालयमा गएको पनि छैन, होइन। अब त्यो टाँस्ने त अब यस्तो छ, हेर्नुहोस्, नेपाली कङ्ग्रेसको दुइटै ग्रुपभित्र चाहिँ अतिवादीहरू पनि छन्, सबै राम्रा छन् भन्न सक्दैन म। किनभने उहाँहरू के चाहनुहुन्छ भने पार्टी फुट्यो भने हामी ठुल्ठुलो पद पाउँछौँ भन्ने उहाँलाई लाग्छ।
त्यो अतिवादीहरू भने चाहिँ को हुन्, स्पष्ट पारिदिनुहोस् न अब को हुन्?
सुन्नु न, तपाईँ राज्यको चौथो अङ्ग भावनाले तपाईँ चाहिँ एउटा समाजको राष्ट्रको एउटा दर्पण पनि हो, तपाईँलाई थाहा हुन्छ, थाहा होला होइन।
शेरबहादुर देउवा पक्षधरतर्फ सात भाइले हलिमुहाली गर्छन् भन्ने छ, ती सात भाइ हुन् कि?
सुन्नु न, शेरबहादुर देउवा पक्षका हुन् वा गगन थापा पक्षधर हुन्, कतिपय मान्छेहरू पार्टी फुट्यो भने पद प्रतिष्ठा पाउँछ भन्ने चाहन्छन्, सोच्छन्।
तपाईँले इङ्गित गर्नु खोज्नु भयो, को हुन्?
उहाँहरू निर्वाचन भयो भने जित्नुहुन्न, त्यसैले उहाँ पार्टीलाई चाहिँ विखण्डन गर्न चाहनुहुन्छ।
ए
तर हामी के चाहन्छौँ भने ठुलो पार्टीको चाहिँ कार्यकर्ता हुन हामीलाई चाहिँ स्वीकार्य छ, तर फुटेको पार्टीको हामी चाहिँ नेता हुन पनि हामीलाई स्वीकार्य छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कतिपय अतिवादीहरूले चाहिँ गरेको हुन सक्छ।
पार्टी जोड्ने प्रक्रियामा तपाईँहरू हुनुहुन्छ होइन त?
हामी त टोटल त्यसै त तपाईँको चाहिँ यत्रो सानो आकारमा छ नेपाली कङ्ग्रेस, त्यसैमा तपाईँको चाहिँ फेरि फुट्यो भने के हालत हुन्छ कङ्ग्रेसको?
अनि त्यसो हो भने अनि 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 विमानस्थलमा गगन थापा पक्षधरलाई किन नबोलाउनु भयो, किन आह्वान नगर्नु भयो?
त्यहाँ तपाईँको चाहिँ कसैलाई निश्चित के अरे वर्गलाई, निश्चित समुदायलाई, निश्चित जातिलाई, निश्चित चाहिँ गुटलाई बोलाइएको होइन। त्यहाँ त स्वतः स्फूर्त तपाईँको चाहिँ जाने कुरा हो, त्यो त जाने कुरा हो।
जानेर आउनु पर्थ्यो, बुझेर आउनु पर्थ्यो।
पार्टी कार्यालयमा चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ के अरे केन्द्रीय समितिको बैठक बसिरहेको थियो, उहाँले स्वागत गर्नुभयो। त्यहाँ भौतिक रूपमा उपस्थित भएको भए सुनमा सुगन्ध हुन्थ्यो, उहाँले पार्टी कार्यालयबाट गर्नुभयो, त्यो पनि राम्रै पक्ष हो।
ठिकै छ, म यहाँ आउँछु। गगन थापाज्यू पक्षधरका नेता नेतृत्वहरूलाई अब सम्माननीय व्यक्तित्व नै हो शेरबहादुर देउवा, होइन? तपाईँले अघि आफै व्याख्या गरिसक्नु भएको छ, त्यत्रोचोटि प्रधानमन्त्री भइसकेको, देश हाँकिसकेको व्यक्ति, उहाँको स्वागतमा तपाईँहरू किन पुग्नु भएन? तपाईँहरूलाई आह्वान गरिएन कि बाइकटै गरिएको हो कि किन पुग्नु भएन?
होइन, यसो गरौँ, यो चाहिँ इन्डिभिजुअल कसलाई जान मन लाग्यो, कसलाई लागेन, कसलाई आह्वान गरियो, कसलाई आह्वान गरिएन भन्नेतिर नलागौँ। केमा लाग्यो भने शेरबहादुर देउवा लामो समयपछि नेपाल आउँदै हुनुहुन्थ्यो, उहाँलाई स्वागत सत्कार गर्न जाने एउटा तब्का थियो। कोहीले घरैबाट पनि गर्नुभयो, केन्द्रीय कार्य समितिको बैठकले नै गर्यो। स्वागत सत्कारमा हामीले विमति राखेको पनि छैनौँ, स्वागत भयो, राम्रो भयो। तर स्वागतपछि र स्वागतको नाममा जसरी अहिले पुष्पजीले भनेको जस्तै अतिवादीहरूले लगेर हुँदै नभएको सभापतिको ट्याग अगाडि राखेर फोटो खिच्ने जुन काम गर्नुभयो नि, त्यसले चाहिँ त्यति राम्रो भएन।
तपाईँहरूको समूहमा पनि छन् अतिवादीहरू, उहाँले भन्नुभएको छ नि गगन थापाको पक्षधरमा पनि अतिवादीहरू छन्, शेरबहादुर देउबाको पक्षधरमा पनि अतिवादीहरू छन्।
अतिवादी सुन्नु न, समाज यसो गरौँ, यसमा दुइटै कुरा गरौँ होइन।
त्यो अतिवादीहरूलाई चाहिँ को को अतिवादी भन्नु खोज्नु भएको क्या?
यो समाज छ, समाज अनुसारको नेतृत्व आउँछ। हामीहरू चाहिँ उहाँले पनि भन्नुभयो, म पनि भन्छु, हामी सानो पार्टीको ठुलो नेताभन्दा ठुलो पार्टीको सानो कार्यकर्ता बन्न चाहने मान्छे हो। यसमा अतिवादी को को छन् तपाईँले बोलिरहेको, तपाईँ चौथो अङ्ग पनि हो, फेरि हामीले भनेर मात्रै होइन, अरू सबैले हेरिरहनु भएको छ नि त। बोलीमा मर्यादा कति नाग्नु भएको छ नेताहरूले। अनि भोलि आज चाहिँ नमिल्ने गरी आज अलिअलि चाहिँ मनभेद भएको बेला होइन, मनमा अलिअलि भेद भएको बेला, मतभेद भएको बेला बोलेको कुराले पछि सँगै मिल्यो भने एउटै मन सेयर गर्न नसक्ने गरी बोलिरहनु भएको छ, तपाईँ आफै देखिरहनु भएको छ। त्यसमा सकेसम्म काङ्ग्रेस पार्टीको जीवनमा यस्तो आरोह अवरोहहरू पहिला पनि आएका थिए, अलिअलि आउँछन्, एउटा जीवन्त पार्टीमा आउँछन्।
होइन, मानिसहरूको सोचाइ सुन्नुहोस् है, शुभचिन्तकहरूको सोचाइ के भयो भने नि, गगन थापाज्यू एयरपोर्ट गएर हार्दिकताका साथ देउबाज्यूलाई स्वागत गरेर अङ्कमाल गरेर सानेपामा लगेर एउटा स्पेस दिएर सम्मान गरेर त्यहाँ राख्दै भएदेखि केही पनि हुँदैन थियो भन्नु।
तर मेरो चाहिँ तपाईँलाई अनिलजी, शुभचिन्तकहरूको सोचाइमा चाहिँ के छ भने सुन्नु न, होइन होइन यस्तो छ, यसलाई सुन्नु न, होइन अब यस्तो गरौँ न, होइन यस्तो गरौँ न, काङ्ग्रेसको केन्द्रीय समितिको सभापतिले गएर एयरपोर्टबाट शेरबहादुर देउवालाई अङ्कमाल गरेर गर्ने बित्तिकै पार्टी मिल्ने पनि थिएन।
पार्टी जोगाउनै चाहने हो, सबैले एकजुट गर्ने चाहने हो, त्यति गर्नु सक्नुहुन्छ तपाईँहरूले? गर्नु भएन।
अहिले त हाम्रो पार्टीको मिल्ने कुराको त अदालतमा गइरहेछ नि त, अदालतमा गएको
मिल्थ्यो कि मिल्दैन थियो भन्नुहोस् न, म सोध्छु नि, मिल्थ्यो कि मिल्दैन थियो भन्नुहोस् न। गगन थापा एयरपोर्टमा गएर शेरबहादुर देउबालाई स्वागत गरेको भएदेखि पार्टी मिल्थ्यो कि मिल्दैन थियो?
अब त्यसमा यस्तो छ, दुईटै पक्षका एजेन्डाहरू छन्, ती एजेन्डाहरू चाहिँ एकले अर्कोले स्वीकारेपछि चाहिँ पार्टी मिल्छ र त्यो भइदिएको भए एउटा चाहिँ सौहार्दता, एउटा चाहिँ फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र जस्तो हुन्थ्यो, सद्भाव एकदमै कायम हुन्थ्यो, त्यो राम्रो पक्ष हुन्थ्यो।
सद्भाव कायम हुन्थ्यो नि त, एक किसिमको आत्मीयता बढ्थ्यो थियो नि।
आखिरी आखिरी
हो, हेर्नुहोस् न, तपाईँहरूले गर्नु भएन,
होइन,
आखिरी
कसरत गरेको भएदेखि आउँथ्यो त।
सुन्नु न, सद्भाव कायम गर्ने भनेको चाहिँ अहिले अदालतमा मुद्दा परिरहेको छ, निशा आएपछि आएको भनेको छ, औलास देख्लास हेर्लास हामी बाहेक अरूले छोयो भने बर्बाद भन्ने गरी बर्बराइरहेको बेलामा चाहिँ मान्छे सबै को गयो गएन भनेर यसमा कुरा तपाईँले हेरिरहनु भएको छ, हेर्नुहोस् न होइन।
कसले भनेको छ कसले भनेको छ त्यो भन्नु न। आउलास छोलास तपाईँहरूले भन्नुभएको छ, आउलास छोलास हेर्लास
त्यस कारणले यसमा धेरै तनाव नलिउँ क्या।
होइन, त्यस्तो त भन्ने कुरै भएन नि।
तपाईँहरूले भन्नुभएको छ।
लोकतान्त्रिक पार्टीमा तपाईँलाई म अझ निवेदन गर्न चाहन्छु, कतिपय चाहिँ अरू पार्टीका, पार्टीभित्रका होइनन्, पार्टी बाहिरका पनि, नेकपा एमालेका पनि, नेकपा नेपाली कम्युनिस्ट पार्टीका पनि नै गएका थिए।
उहाँले त्यही आरोप लगाइरहनु भएको छ त, भनिराख्नु भएको छ त। कित्ता काट अनि त्यतातिर नभागौँ न, त्यतातिर नभागौँ। आन्तरिक आफ्नो घर झगडा हामी आफैले मिलाउँ र हामी आफै जिम्मेवार बनाउँ।
नै त्यहाँ स्वागतको सुन्नु न, शेरबहादुर देउवालाई
अरूलाई एक त घरभित्र नै अदृश्य शक्ति छन् भनेर चाहिँ नि अतिवादीहरू छन् भनेर तपाईँहरूले भनिराख्नु भएको छ आफू जोगिनको लागि, होइन?
नै मैले भनेको कुरो तपाईँ सुन्नु न, होइन त्यहाँ स्वागतको लागि गएका थिए भन्न खोजेँ
त्यतातिर नजाउँ, मलाई भनिदिनुहोस् न। तपाईँहरूले उहाँले भन्नुभयो, कृष्णजीले के भन्नुभयो भने, सर सुन्नुहोस्, कृष्णजीले के भन्नुभयो भने आउलास गरेर देखा त भन्ने खालको चाहिँ त्यो अभिव्यक्तिहरू तपाईँहरूले गरिराख्नु भएको छ अरे।
म त्यसैको एन्सर दिँदैछु। अरू पार्टीका पनि स्वागत गर्न गएका थिए भन्न खोजेँ क्या मैले। अरू पार्टीका पनि केही मान्छेहरू स्वागत गर्न गएका थिए, मलाई व्यक्तिगत रूपमा पनि फोन गरेका थिए, त्यहीँ गएर भेटघाट पनि भएको थियो। त्यो पार्टीभित्रकै चाहिँ तपाईँको चाहिँ पार्टी सभापति लगायत केन्द्रीय समितिका जाँदाखेरि चाहिँ सुनमा सुगन्ध हुन्थ्यो, नजाँदाखेरि पनि केही बिग्रेन, किनभने उहाँले स्वागत त गर्नुभएकै छ नि त। औपचारिक रूपमा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा जुन चाहिँ केन्द्रीय समितिको बैठक बसिरहेको छ त्यसले त स्वागत गरेकै छ नि, त्यो पनि राम्रो पक्ष हो। त्यसैले यसले चाहिँ कसैले आउलास पखलास भन्ने चाहिँ त्यो पनि छैन, होइन।
तपाईँले कहाँ देख्नुभयो आउलास पख्लास त केही पनि छैन त, कहाँ देख्नुभयो कृष्णजी?
उहाँ न सुन्नु, उहाँलाई स्वागत गर्दाखेरि चाहिँ
आउलास पख्लास कहाँ देख्नुभयो भनिदिनुहोस् न,
तेरि मैले सुन्नु न,
तपाईँको
स्पष्ट पारिदिनु
यस्तो गरौँ न अनिलजी,
चाहिँ पार्टी कार्यालयका नेताहरूले रिसाएका पनि छैनन्।
भन्नुहोस् न।
यसमा के गर्नु छ, पार्टी यो यसमा औपचारिक रूपमा कसैले निर्णय गरेर पार्टीले सुन्नु न, यसो गर्नु न, यस्तो यो व्यक्तिगत कुरै भएन।
आउलास पख्लास कहाँ भयो त? उहाँले त भन्दा क्लियर गर्नुभयो। तपाईँहरू त व्यक्तिगत भइसक्नुभयो, हामीले देखेको त्यही हो है। शेरबहादुर देउवा गगन थापाज्यू व्यक्तिगत भइसक्नु भएको छ, संस्थागत कुरै छैन यो।
उहाँहरू एउटा एजेन्डाका कारणले केही विमतिहरू रहेको छन्।
जग हाँसिरहेछ काङ्ग्रेसको ताल देखेर।
सुन्नु न, अरे हेत्तेरी तपाईँ बोल्नै दिनु भएन। एजेन्डाका कारणले केही विमतिहरू छन्
एजेन्डा स्पष्ट, एजेन्डा के हुन्छ? काङ्ग्रेस एजेन्डा के हो?
होइन, विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई नमान्ने र मान्ने भन्ने छ नि त।
के हो काङ्ग्रेस एजेन्डा? लोकतान्त्रिक पार्टी होइन, काङ्ग्रेस एजेन्डा के छ? फरक छ। शेरबहादुर देउवाले फरक एजेन्डा बोकेका छन्, कम्युनिस्टको एजेन्डा बोकेका छन्।
हे तेरि यस्तो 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 गर्नु न, यसो गर्नु न।
अहिले यसो गर न, मैले के भनिरहेको छु भने अहिले विवाद सुन न, विवाद होइन, त्यो होइन, विवादको जड के हो भन्दा विशेष महाधिवेशन भयो, अदालतले सम्म निर्णय गरेर भएको संस्थापन भएको सानेपाको काङ्ग्रेस र अर्को काङ्ग्रेसका बीचमा
तपाईँहरूले अर्कै एजेन्डा बोक्नु भएको छ? छैन नि। पद र प्लेसमेन्टको मात्रै लडाइँ हो कि तपाईँहरूको? म त्यतातिर जाँदै छैन। तपाईँहरू आधिकारिक संस्थापन पक्ष हो, वैध रूपमा हो, मानेको छ, उहाँहरूले पनि मान्नु भएको छ हो।
होइन हो, ठिक छ।
अब पुनरावलोकनको लागि जाँदैछ, ठिक छ।
त्यो त अदालतले जे न्यायिक निर्णयमा न्यायिक प्रक्रियामा गएको छ त्यसको बारेमा अहिले छलफल गर्नु परेन।
त्यो पनि जे निर्णय गर्छ त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ। तर शेरबहादुर देउवा तामझामसहित आउनुभयो, स्वागत मञ्चन भयो, तर यस्तो कित्ताकाट किन भइरहेको छ? राष्ट्रिय भेला भइरहेको छ।
होइन, कसैले कित्ताकाटै गरेको छैन त्यहाँ
नेपाली काङ्ग्रेसको राष्ट्रिय इतर पक्षले यहाँ के गरिरहेछ? राष्ट्रिय भेला आह्वान गरेको छ, तपाईँहरूलाई आह्वानै गरेको छैन।
होइन। यसो गरौँ न, तपाईँले हिजोको स्वागतमा इतर पक्ष संस्थापन पक्ष सबै मान्छेहरू गइरहेका छन्, अरू पार्टीको नि आएको छन्, कतिपय मान्छेहरू त्यहाँ आएका मान्छेहरू हामी पनि धेरै चिन्छौँ नि, एउटै पार्टीमा लामो समयदेखि काम गरेका हौँ।
अनि
त्यसमा त्यत्रो धेरै कित्ताकाट गरेर त्यहाँ जानेले चाहिँ सबैले चाहिँ एकदमै शेरबहादुर देउवालाई स्वागत गरे, अरू गरेनन् भन्ने गरी नजाउँ। हिजोसम्मको शेरबहादुर देउवालाई स्वागत गर्नु र आजको भेलाको बिचमा आकाश जमिनको फरक छ।
ल त्यसो भए त स्पष्ट भनिदिनुहोस्, हिजोको तामझाम, हिजोको स्वागत आवश्यक थियो कि थिएन?
होइन, यसमा एकजना नेता, श्रद्धेय नेता, लामो समय चाहिँ नेपालको राजनीतिको मियो शक्ति भएको काङ्ग्रेस जस्तो पार्टीको नेता उपचारपछि आएको बेलामा कस्तो हुनुभयो होला भनेर हेर्न जानेहरूको पनि एउटा चल्ला त्यसलाई पोजिटिभली हेऱ्यो भने होइन, आउने एउटा राम्रै भयो।
एयरपोर्टबाट मात्रै कस्तो भयो होला भनेर हेरेर थाहा हुन्छ, निवासमा भेट्न सकिन्छ होला, कार्यालयमा भेट्न सकिन्छ होला।
अब अर्को यसलाई चाहिँ शेरबहादुर देउबाको जुन व्यक्तित्व छ, व्यक्तित्वलाई अलिअलि भजाउन पाइन्छ कि भनेर चाहिँ अलिकति काम गर्ने मान्छेहरूले पनि त्यसमा अलि बढी काम गरे भन्ने लाग्छ।
ठिक छ, यहीँ आउनु, ठिक छ, त्यो फाइदा लिए, शेरबहादुर देउवाज्यूको व्यक्तित्वको फाइदा उठाएर बजाउने काम गर्नुभयो तपाईँहरूले।
अब यसलाई म यसरी लिन चाहन्छु, यसरी मैले बुझेको छु। जसरी 2033 साल पौष 16 गते देश एकदमै विषम परिस्थितिमा भएको बेला महामानव बीपी कोइरालाले स्वदेश आएर मेलमिलापको नीतिलाई नै सर्वोपरि ठानेर आउनु भएको थियो नि। उहाँलाई यहाँ आएपछि तपाईँको चाहिँ फाँसीको सजाय पनि हुन सक्थ्यो होइन। उहाँले आफ्नो ज्यान कुर्बानी राखेर पनि लोकतन्त्रलाई, राष्ट्रलाई र जनतालाई सर्वोपरि ठानेर उहाँ चाहिँ आउनुभएको थियो। त्यसै गरी अहिले पनि देश एकदमै कसैले माने पनि नमाने पनि यो विषम परिस्थितिबाट गुज्रेको अवस्था छ अहिले छ।
छैन, दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार चलाइरहेको छ, चलिरहेको छ।
सुन्नुहोस्, दुई तिहाईको सरकारको पछाडि, सुन्नु न, दुई तिहाईको सरकारको पछाडि के छ, त्यसको पछाडि कुन शक्ति छ, तपाईँ हामीले सबैले बुझेको छ होइन, त्यसलाई खोल्नै पर्दैन।
त तपाईँहरूलाई भ्रममा हुनुहुन्छ, तपाईँहरूलाई लागे मात्रै हो त्यो। तपाईँहरू सत्तामा नआउँदाखेरि त्यही लाग्छ सबलाई।
अनि शेरबहादुर देउवा पनि जेनजी आन्दोलनमा कुटाइ खाएर उहाँ सख्त घाइते भएर चाहिँ के अरे टाउको सर्जरी गर्नुपर्ने भएको कारणले उहाँ सिङ्गापुर जानुभयो, सिङ्गापुरबाट चाहिँ ब्याङ्कक के अरे हङकङ जानुभयो।
होइन, त्यो छोडिदिउँ न सर, उहाँले स्पष्ट राख्नुभयो कि कुराहरू, उहाँको आशंकाको कुरा गरौँ न।
न सुन्नु न, अनि उहाँ लामो समयपछि चाहिँ उहाँ आएपछि नेपालमा आएपछि तपाईँको चाहिँ
उहाँको आशंकालाई तपाईँले चिर्नै पर्छ कि। उहाँले के भन्नुभयो भने शेरबहादुर देउवालाई तपाईँहरूले एयरपोर्टबाट बोकेर लिएर आउनुभयो, बोकेर लिएर आइरहँदाखेरि शेरबहादुर देउवाको व्यक्तित्व भजाएर यहाँ चाहिँ नि गलत फाइदा उठाउन सक्ने मनसायका साथ तपाईँहरूले लिएर आउनुभयो भन्ने कुरा छ नि त।
होइन उहाँको व्यक्तित्व भजाएर राम्रो हुन्छ भने त तपाईँको चाहिँ नेपाली कङ्ग्रेसलाई राम्रो हुन्छ भने त्यो पनि व्यक्तित्व बजाउँ।
यहाँ कुन कङ्ग्रेसलाई भन्ने हो नि त,
नै नेपाली कङ्ग्रेसलाई राम्रो हुन्छ भने शेरबहादुर देउवाको व्यक्तित्व बजाउँ।
दुईवटा छ नेपाली कङ्ग्रेस अहिले, सभापति दुईवटा हुनुहुन्छ।
कुनै ग्रुपलाई चाहिँ तपाईँको चाहिँ व्यक्तित्व बजाएर राम्रो हुन्छ भने त्यो पनि गरौँ। कुनै व्यक्तिलाई चाहिँ शेरबहादुर देउवाको व्यक्तित्व चाहिँ बजाएर राम्रो हुन्छ भने त्यो पनि गरौँ। नराम्रो हुनु भएन, राम्रो हुनु त राम्रो कुरा हो नि।
शेरबहादुर देउवाको व्यक्तित्व भजाएर चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ कि उहाँहरूलाई फाइदा हुन्छ भन्नुहोस् न।
त्यही मैले अघि नै भने नि तपाईँ सुन्नु, यो कसैलाई फाइदा गर्नु, मैले तपाईँलाई दुईवटा भनिरहेको छु। एउटा स्वागतमा जाने र आजबाट सुरु भएको भेलाका बिचमा आकाश जमिनको फरक छ, यसमा कुनै तारतम्य छैन। हिजो स्वागत गर्न स्वतःस्फूर्त जानुभयो, मान्छेहरूलाई बोलाएर जानुभयो, काङ्ग्रेसका जानुभयो, अरू पार्टीका जानुभयो, it's okay, त्यसमा केही पनि प्रब्लम छैन। तर आजको भेलामा जुन किसिमको शेरबहादुर देउवालाई फेरि पार्टी सभापति भनेर त्यसपछि घोषणा गर्ने भनिसक्नु भएको छैन, तर चुनदेवी कार्यालयमा सभापतिको ब्यानर राखेर उहाँलाई पनि उक्साएर फेरि चाहिँ उहाँलाई जुन अभिभावकीय भूमिकाका माध्यमबाट अहिले राष्ट्रिय एकताको सम्वर्धनका लागि देश सङ्कटमा छ भनेको बेला लामो अनुभव भएको एउटा पुँजीकृत नेतालाई सानो घेरामा राख्ने जुन प्रयत्न भइरहेछ त्यसको लागि चाहिँ हामी अलि दुखी छौँ मात्रै भन्न खोजेको हो।
घोषणा गर्ने गरिसक्नुभयो, देखिसक्यो, उचालेर किन सानो घेरामा राखेर
उहाँलाई त सिधै सिधै त्यहाँबाट सानेपा जाने पनि अधिकार छ नि, सानेपाको सबको पार्टी कार्यालयको
अभिभावक छ नि, किन तपाईँहरूले चाहिँ एउटा कोठेरीमा लगेर राख्नुभयो? घेरेर छजना सात आठजना भाइहरूले घेरेर लगेर कोठेरीमा राख्ने, नेपाली कङ्ग्रेसको त्यो श्रद्धेय नेतालाई?
होइन, यहाँ सुन्नु न, मैले लिएर राखेको होइन, म त्यो साथ नै म होइन, म शेरबहादुर दाई मेरो आदरणीय नेता हो होइन,
तपाईँ हुनुहुन्थ्यो नि त्यहाँ, तपाईँ हुनुहुन्थ्यो नि, तपाईँ पनि त शेरबहादुर पक्षधरको नेता हो, उहाँको नि हो नि त, होइन र? तपाईँको नि हो त आदरणीय त,
अनि हामीले यसमा त कुनै
शेरबहादुर देउबाकै
विमति
विमति नै छैन।
कार्यकर्ता हो, नेपाली कङ्ग्रेसकै कार्यकर्ता हो, त्यसमा दुई मत छैन।
नै छैन नि, छैन। अनि
तर मैले अघि पनि खण्डन गरेँ, त्यो सभापतिको नेम प्लेट लेखेर उहाँलाई राख्नु गलत हो, किनभने हामी कानुनी राज्य मान्छौँ, कानुन विधि विधानलाई नियमलाई सर्वोपरि ठान्छौँ, त्यो राम्रो पक्ष होइन।
होइन, सानेपाको पनि ढोका खुला थियो नि,
खुला थियो, उहाँ जानु पर्थ्यो, अब केही कारणले थकाइ लागेको थियो होला होइन।
अनि तपाईँले लान सक्नु भएन। तपाईँहरूले समन्वय गरिरहेछौँ, पार्टी एकताको लागि कसरत गरिरहेछौँ भन्ने तपाईँहरू।
मैले त चुनदेवी पनि मैले लगेको होइन नि त, चुनदेवी पनि मैले लगेको होइन।
अनि त्यस पछाडि सुन्नुहोस् न, तपाईँहरूले चाहिँ नि युवा पुस्ताहरूले, तपाईँहरूले अस्ति पनि कार्यक्रम गर्नुभयो नि, तपाईँहरूले पार्टी एकता गर्नुपर्छ, अब पार्टी राष्ट्रिय एकताको कुराहरू छन् भन्ने कुराबाट तपाईँहरू अग्रसर भइरहनु भएको छ।
हो हो
अनि तपाईँहरूको आफ्नो चाहिँ नि एउटा एजेन्डा अगाडि सारिराख्नु भएको छ, अर्कोले लगेर प्याम्पलेट टाँसिदिन्छ, सानेपा जानुपर्ने मान्छेले लगेर चुन्देवीतिर लगेर धकेलिदिन्छ, भनेपछि तपाईँहरू कमजोर हो, तपाईँहरू फेल खानुभयो।
होइन, हामी बलियो धेरै भइसक्यो भए त अहिलेसम्म पार्टीकरण गरिसक्थ्यौँ नि। हामी त राम्रो पक्षको लागि हामी चाहिँ अभियानमा छौँ, दुइटै पक्षलाई चाहिँ मिलाएर नेपाली कङ्ग्रेसको सर्वोपरि हित त्यसैमा छ। त्यसपछि कङ्ग्रेस बलियो भने लोकतन्त्र बलियो हुन्छ, लोकतन्त्र बलियो भने देश बलियो हुन्छ, राष्ट्र बलियो हुन्छ भनेर लागिरहेका छौँ त।
होइन, यो बलियो हुनको लागि, एक हुनको लागि गगन पक्षधरले के गर्नु पर्थ्यो भन्नुहोस्?
अब वर्तमान नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति गगन कुमार थापाले गर्नुपर्ने के हो त भन्दाखेरि उहाँले 14औं महाधिवेशनबाट निर्वाचित भएका सम्पूर्ण जुन समिति छ त्यसलाई चाहिँ प्याचअप गरिदिने, अरू कुनै कुरामा विवाद छैन।
आशा हुन्छ नि एउटा, त्यति मात्रै।
एउटा यो कुरामा, एउटा तपाईँको चाहिँ अद्यावधि गर्ने कुरामा क्रियाशीलको, यो दुईटा कुरामा मात्र विवाद छ। अरू जुन चाहिँ तपाईँको समितिहरू छन् त्यसमा चाहिँ विगतको नजिर हेर्ने हो भने पनि तपाईँको चाहिँ जो संस्थापन हो त्यसको साधारण बहुमत हुन्छ, अरू मिल्छ।
त्यो दुईटा विवाद टुङ्ग्यो भने अदालत धाइरहनु पर्ने आवश्यक पनि थिएन।
जस्तो तपाईँको चाहिँ सुन्नु न, अनुशासन समितिमा साधारण बहुमत, क्रियाशील छानबिनमा साधारण बहुमत, त्यसपछि चाहिँ व्यवस्थापनमा साधारण बहुमत भयो भने त कुरो
यो दुईटा कुरा गर्न किन चुक्या रहेछ त? स्पष्ट रहेछ त, एजेन्डा क्लियर कट रहेछ त, धेरै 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 ठुलो डिमान्ड पनि छैन उहाँहरूको। भन्नुहोस् न कृष्णजी, प्लिज
यस्तो
मिलिहाल्छ त।
भन्नुहोस् न, किन चुक्या?
यसमा उहाँले नै भनेको कुरालाई पनि धेरै विमति गर्नु पर्दैन।
त्यो पनि 2-3 महिनाको लागि मात्रै हो।
काङ्ग्रेस पार्टीको तर्फबाट उपसभापतिले 7 बुँदे पठाउनु भएको छ, त्यसमध्येको यो दुईटा बुँदा हो। र हामीहरू एकैचोटि 14औं महाधिवेशनबाट आएको 15औं महाधिवेशन नहुँदाखेरिको जो समिति 111 जना हुनुहुन्छ अहिले बिचमा बसेपछि सभापति गगन कुमार थापा चाहिँ पेलेरै जाने 14औं महाधिवेशन नआएको मान्छेलाई चाहिँ इग्नोरै गर्ने भएको भए विशेष महाधिवेशनको विपक्षमा रहेका 19 जना नेताहरूलाई केन्द्रीय समितिमा मनोनयन गर्नुभएको छ। उहाँको आशा अपेक्षा के छ भने एकैचोटि त्यो कलेक्टिभ बार्गेनिङ भन्दा पनि आवश्यकता र औचित्यताका आधारमा चाहिँ केन्द्रीय कलेक्टिभ भइरहेछ, त्यसमा राखौँ भन्ने हो।
उहाँहरूको चाहिँ कलेक्टिभ बार्गेनिङ भयो होइन त?
तपाईँ सुनिरहनु भएको छ नि त, कतिपय नेताहरू के भनिरहनु भएको छ, हामीले खुल्लाउँ होइन टिकट दिएको मात्र होइन, टिकट दिइसकेपछि अघि नै मैले भने बोलीमा एउटा मर्यादा के राख्नु पर्यो भने हामीले सकेको हो, हराएको हो, सके जे गरे नि हुन्छ, मान्छेहरूलाई 14औं महाधिवेशनको केन्द्रीय समितिको सदस्य भनेको नातामा फेरि एकैचोटि प्याचअप गर्दाखेरि त काङ्ग्रेसलाई पनि राम्रो गर्दैन।
म हो, टिकट पनि दिएकै हो नि, टिकट पनि दिएकै हो पुराना नेताहरूले, चुनाव पनि लडेकै हो त, हारे अब के गर्नु त, गगन थापाले हराए।
त्यस कारणले त्यहाँको नै आवश्यकता र औचित्यताका आधारमा चाहिँ राखौँ। फेरि अर्को तनाव पनि के लिनु परेन अहिले भने पुष्पजीले भनेकै कुरालाई मैले 111 जना अर्को जना भन्नै परेन। अब 3 महिनाभित्र अधिवेशन गरिसक्नु पर्नेछ। त्यो अधिवेशन गर्नको लागि विशेष महाधिवेशनबाट आएको विधानले काङ्ग्रेसको केन्द्रीय समितिमा एकचोटि आएपछि जीवनभर ओडातिर हेर्न नपर्ने मान्छे पनि ओडामै जाने नियम बनाइएको छ। कतिको हालत त्यहाँ देखिन्छ कस्तो हुन्छ। यो बेला केही पनि छैन, इगोको लडाइँ नगरिकन 3 महिनाभित्र अधिवेशन गरौँ, अरू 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 पोलिटिकल कुरा सक्यौँ, यो 111, 13, 15, 17 भन्नेको लफडामा नलागौँ भनेर अधिवेशनमा गएर अहिले त अधिवेशनमा भनेको छ नि त, त्यही 7 बुँदा मध्ये पनि अधिवेशनमा जानुहोस्। अहिले हामी दुईटा कितामा छौँ होइन, दुईटा कितामा छौँ हामी।
15मा गयो भइहाल्छ,
विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आएको गगन थापा र 14औं महाधिवेशनले नियमित महाधिवेशन गर्नुपर्छ भन्ने पुष्पजीहरू जस्तो साथीहरू, हामी त एउटै बास्केटमा छौँ होइन। भनेपछि यो बास्केटमा हुँदाखेरि अब पहिला जस्तो केन्द्रीय समितिमा आउने बित्तिकै केन्द्रीय समितिमा आएको मान्छे तलतिर लड्न जान पर्दैन भने भए प्रिभिलेज हुन्छ, त्यसले पनि वर्तमान सभापतिलाई घाटा हुन्छ अथवा नयाँ आउन सक्दैन भनेर आउने भन्ने हुन्थ्यो, त्यो पनि छैन। तलै जान पर्छ भनेपछि के लिएर जाउँ इस्यु भने विशेष महाधिवेशनबाट आएको नेतृत्वले काङ्ग्रेस कमजोर भयो, हामी नभएको कारणले बिग्रियो भनेर 15औं महाधिवेशनको हलमा लान दिने भनेर उपसभापति विश्वप्रकाश शर्माको 7 बुँदे प्रस्तावमै छ भनेपछि त्यही प्रस्ताव लिएर जाउँ न।
जाउँ न, के भयो त तपाईँहरूको टाउको दुखेको के छ?
होइन, जस्तो उहाँले भन्नुभयो कृष्णजीले, जस्तो अहिलेको चाहिँ आवश्यकता र औचित्य अनुसार अगाडि बढौँ भन्नुभयो। विवाद भइसकेपछि अहिलेको आवश्यकता र औचित्य भनेकै तपाईँको चाहिँ 14औं महाधिवेशनको जति पनि चाहिँ निर्वाचित समिति छ त्यसलाई चाहिँ प्याचअप गरौँ। अब उहाँहरूले त्यो चाहिँ के अरे त्यो मागलाई नै मेजर माग बनाएर अगाडि नबढाएको भए एउटा कुरा हुन्थ्यो।
उहाँले त्यो माग राखेर अगाडि बढिसकेपछि त्यसलाई पनि एडजस्ट गरिदिउँ। 2-3 महिनाको लागि केन्द्रीय समितिमा जाने न हो।
के छ त्यसमा?
एउटा केन्द्रीय समिति, अर्को अद्यावधि भनेको चाहिँ अस्तिको चुनावमा हेर्नुहोस्, अस्तिको चुनावमा 17
अद्यावधि भने त त्यसमा त झन् ठुलो विवादै छैन त्यसमा त।
झन् ठुलो विवादै छैन अरे अद्यावधि भन्ने।
होइन त्यसमा पनि छैन, 17-18 क्षेत्रमा क्रियाशील भन्दा कम भोट आयो होइन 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 त्यसमा कलेक्टिभ बार्गेनिङ सुन न, यसो गरौँ, यसमा इगोको लडाइँ नगरौँ।
त्यो चाहिँ यताबाट पनि राम्रोसँग एडजस्ट गर्न नसकेको, तपाईँहरूले पनि कम्प्रोमाइज गर्न नसकेको भन्ने देखियो कि जसो कि शक्ति प्रदर्शन युगो लडाइँ भइसकेको छ, लडाइँ सुरु भइसक्यो, युद्ध सुरु भइसक्यो, हामीले त ठोकिसक्यौँ, ग्यारेन्टी ठोकिसक्यौँ, यो काङ्ग्रेसभित्र युद्ध सुरु भइसक्यो।
उसै त हामी काङ्ग्रेस, उसै त हामी काङ्ग्रेस, सुन न, होइन
हिजो शेरबहादुर देउवा जसरी इन्ट्री गर्नुभयो नि नेपाल, युद्ध सुरु भइसक्यो।
होइन, योभन्दा ठुलो, सुन न, योभन्दा ठुलो आरोह अवरोह पार गरेर आएको काङ्ग्रेस पार्टी हो।
अब कसरी रोक्नुहुन्छ तपाईँहरूले यो युद्ध?
जीवन्त पार्टीमा सैद्धान्तिक रूपमा काहीँ न काहीँ कहिलेकाहीँ समस्याहरू हुन्छन्, तर त्यो समस्यालाई संवादका माध्यमबाट हल गर्न सक्ने सामर्थ्य पनि नेपाली काङ्ग्रेस राख्छ।
ठिक छ, ठिक छ। उसपछि अब मानिसहरूले
र नेपाली काङ्ग्रेस केवल एउटा पार्टी मात्र होइन, यो राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्ति भएको हुनाले हामी अरूलाई त मिलाउँछौँ भनेको बेला, सुन न, अरूलाई त मिलाउँछौँ, हेर अरे सुन न, अहिले शेरबहादुर देउवा आएको बेला नि त उहाँले भने अनुसारै भने अरू पार्टीका मान्छेहरू नि आएर स्वागत गरे भने चाहिँ त हाम्रो नेता त राष्ट्रिय नेता हुनुहुन्छ नि त।
देखिरहेछ राष्ट्रिय शक्ति कस्तो प्रकारको राष्ट्रिय शक्ति हो के हो भन्ने कुरो देखिरहेछ होइन? हेर्दै जाउँला पख्नुहोस् न, होइन? कोही थिएनन् त अरूको मान्छे, कोही पनि थिएनन्, छोडिदिनुहोस् न, कोही पनि थिएनन् अरूको मान्छे। यो तामझाम आवश्यक थियो कि थिएन भन्ने कुरा होइन। शेरबहादुर देउवाज्यू यसरी प्रस्तुत हुनुभयो, तपाईँहरूले यसरी चाहिँ नि एयरपोर्टबाट स्वागत गरेर लिएर आउनुभयो कि विश्वयुद्ध जिते जस्तो, नेपालको लागि कुनै एउटा प्रतिस्पर्धामा गएर तोकमा अथवा चाहिँ गोल्डन मेडल जितेर आए जस्तो गरेर आउनुभयो। अनि यति शक्तिशाली, यति शक्तिशाली, यति ऊर्जावान भएर आउनुभयो।
होइन होइन होइन, शेरबहादुर देउवाले त्यस्तो दम्ब देखाउनु, सुन्नु न, दम्ब देखाउनु भएको छैन।
यो शक्ति प्रदर्शन त हो नि, एक किसिमको शक्ति प्रदर्शन हो,
शक्ति प्रदर्शनको रूपमा नै हेर्दा पनि भयो, त्यो शक्ति प्रदर्शन हो भनेर कसैले मान्छ भने त्यो पनि हो, होइन?
आवश्यक थियो कि थिएन भन्ने प्रश्न।
त्यो होइन, एउटा चाहिँ सामान्य स्वागत हो भने त्यो पनि हो।
होइन, विगतमा केही नेता नेतृत्वहरू, पूर्व राजाहरू त्यसरी स्वागतमा आउँदाखेरि तपाईँहरू आलोचना गर्नुहुन्थ्यो नि, आलोचना गर्नुहुन्थ्यो, ए के यो जवात हँसाएको भनेर भन्नुहुन्थ्यो।
जे मान्यो त्यही हो तपाईँको। होइन, उहाँले खास चाहिँ इन्डिकेट गर्न खोज्नु भएको, इन्डिकेट गर्न खोज्नु भएको कुरो के हो भने हिजो चाहिँ 59 साल असोज 18 गते जसरी निर्वाचित सरकारलाई अपदस्थ गरेर उहाँलाई चाहिँ शाही आयोगमा गठन गरेर भ्रष्टाचार गरेको भनेर चाहिँ तपाईँको जेल हालियो नि।
तर अहिले त शेरबहादुर देउवालाई त्यसरी ल्याउनु पर्ने भयो।
अनि त्यतिखेर उहाँलाई के गर्यो त भन्दाखेरि फेरि प्रधानमन्त्री बनाइयो, होइन? गल्ती महसुस गरेर फेरि अपदस्थ गर्यो। फेरि चाहिँ के भयो त भन्दाखेरि 62-63 को आन्दोलनले राजा ज्ञानेन्द्रले गरेको स्टेप चाहिँ गलत हो भन्यो, प्रमाणित गर्यो।
होइन, उहाँ त ठिक हो, ठिक हो,
सुन्नु न, अनि अहिले पनि तपाईँको चाहिँ जुन यो दुई तिहाईको दम्ममा, लगभग दुई तिहाईको दम्ममा रहेको राजसभा सरकार छ, कहिले कसैलाई भ्रष्टाचार भनेको छ, कहिले कसैलाई आरोप लगाएको छ, कहिले कुनै पत्रकारलाई थुनेको छ, कहिले कुनै व्यापारीलाई थुनेको छ, कहिले कुनै नेतालाई थुनेको छ। आखिरी सबैभन्दा माथि त कानुन छ नि त। कानुनले यदि दोषी ठहराएको हो भने त आज त जति यो सरकारले, सुन्नु न, जति यो सरकारले, सुन्नु न, जति सरकारले थुनेको छ त्यो सबै तपाईँको दोषी हुनुपर्ने, आज जेलमा हुनुपर्ने नि त, पूर्व पक्षमा हुनुपर्ने।
होइन, त्यही कानुन, त्यही अदालतको निर्णय तपाईँहरू नमान्ने अनि अरूले चाहिँ मानिदिनु पर्ने, छोड्नुहोस् न। ठिक छ, त्यतातिर नजाउँ, कानुन त तपाईँहरूले नै मान्नु पर्यो।
अनि होइन, त्यतैतिर जानुपर्छ। अनि त्यसलाई इन्डिकेट गरेर शेरबहादुर देउबाले हो, त्यसैले शेरबहादुर देउबाले
कानुन मानेको भएदेखि त शेरबहादुर देउवाको बोर्ड सभापतिको रूपमा लाग्दै लाग्दैन थियो नि। सभापति नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा भन्ने बोर्ड टाँगिँदैन थियो क्या कानुन माने भएदेखि तपाईँहरूले, बुझ्नु भएन?
नै शेरबहादुर देउबाको त्यो जुन व्यक्तिगत स्टेटमेन्ट छ त्यसमा सभापति छैन, शेरबहादुर देउबाले त्यो भनेको पनि छैन, होइन? अब कसैले भनिदिन्छ त कसको के लाग्यो, कानुन रूपमा त होइन त्यो कुरो।
त्यसमा उहाँले ठिक छ, होइन, विश्वयुद्धै जिते जसरी आउनुपर्ने कारण चाहिँ के थियो त?
त्यसैले होइन, उहाँले आक्रामक रूपमा चाहिँ आफूलाई लागेको कुराहरू अभिव्यक्त गर्नुभएको हो। त्यो किन हो भने मैले हिजोको चाहिँ जुन 62-63को 59को जुन चाहिँ परिस्थिति थियो त्यही अनुसार चाहिँ अहिले हो।
ठिक छ, इतिहास तपाईँले कोट्याउनु भयो। शक्ति प्रदर्शन हो भनेर बुझ्नेलाई त्यो हो भनेर उहाँले भन्नुभएको छ।
यसो गरौँ न, काङ्ग्रेस पार्टी
शेरबहादुर देउवा त्यसरी आउनुभयो, शक्ति प्रदर्शन गर्नुभयो, यता तनाव भनेको तपाईँहरूलाई छ।
होइन, यसलाई व्याख्या हामी केही तनाव छैन, हामी कानुनभन्दा माथि व्यक्ति हुँदैन भनेर लामो समयदेखि लडेर आएको, त्यही विधिलाई स्थापित गर्न भनेर विशेष महाधिवेशन गरेको होइन। त्यो नेतृत्वले जनताको, भुइँतहको कार्यकर्ताको कुरा नसुनेपछि उहाँहरू सबै नेता हुनुहुन्थ्यो। अहिले त्यहाँ स्वागत गर्न जाने यदि सबैले नगर गऱ्यो भने बर्बाद हुन्छ, नयाँ नेतृत्व आए बर्बाद हुन्छ भनेको बेला पनि उहाँहरूसँगै पनि लडेर भुइँतहका कार्यकर्ताको दबाब र प्रभावमा परेर आएको नेतृत्व हो। शान्तिनु कुराको कसैको त्यसमा डराउने गर्ने केही पनि गर्नुपर्ने छैन। तपाईँले सोधेकोमा यसलाई शक्ति प्रदर्शनै सही। हाम्रो पार्टीको पूर्व सभापति, पूर्व प्रधानमन्त्री विदेश लामो समय उपचार गरेर नेपाल आउँदाखेरि चाहिँ साथीभाइहरूले, अग्रजहरूले, नेताहरूले स्वागत गर्न जानुभयो। त्यसलाई चाहिँ तपाईँले व्याख्या आफ्नो आफ्नो तरिकाले गर्नुहोस्, त्यसले बिग्रेको के छ?
तपाईँहरूले शक्ति प्रदर्शनको रूपमा चाहिँ लिनु भएको छ कि छैन गगन पक्षले भनेकोले?
हामीले नेपाली काङ्ग्रेसका प्रतिको आकर्षण, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको चाहिँ नेताका प्रतिको श्रद्धाको रूपमा हेरेका छौँ।
शक्ति प्रदर्शनको रूपमा हेर्नु भएको छैन, डर लागेको छैन, त्रास छैन।
त्यसलाई अरे बाबा सुन्नु न, हामी अहिले उहाँले भनेको जस्तै हामी राजासँग, पञ्चायतसँग, के अरे राणासँग, माओवादी द्वन्द्वसँग लडेर आएको र अहिलेको दुई तिहाईको
र
अहिले आफै आफै बाजुरा लड्नु परेको छ त।
सुन्नु न, अहिले दुई तिहाईको सरकारसँग पनि लडिरहेछौँ, लड्छौँ। लडाइँ केही समय लामो हुनसक्छ तर सत्यकै पक्षमा विजय हुन्छ। हामी यसलाई शक्ति प्रदर्शनको रूपमा भन्दा नि काङ्ग्रेसप्रतिको आकर्षणको रूपमा हेर्छौँ।
अब शेरबहादुर देउवा त्यसरी आउनुभयो, अलिकति सत्ता केन्द्रित नै हुनुहुन्छ भन्ने देखिन्छ होइन? अनि एक किसिमको चाहिँ नि पुस्तान्तरणका कुराहरू आएका थिए, अहिलेको जेनजी पुस्ताहरू छन्, यो पछिल्लो राजनीतिक घटनाक्रमले हेरिरहँदाखेरि देउबाको यो प्रकारको गतिविधिले चाहिँ यो प्रतिउत्पादक हुन्छ कि उत्पादकै हुन्छ काङ्ग्रेसको लागि, के बुझ्नु भएको छ?
होइन, यसलाई यसरी हेरौँ न, हाम्रो पार्टीको महाधिवेशन उन्मुखमा छौँ। महाधिवेशनमा हामी सबैले आफ्ना एजेन्डाहरू लिएर जान सक्छौँ। मूल एजेन्डामा सहमति हुँदाखेरि सहमति नै भयो, नभयो भने पनि यो जेनजी मुभमेन्टलाई हेर्ने चाहिँ कुरा छ, त्यसपछि गएर अहिले आएको सरकारलाई हेर्ने दृष्टिकोण छ।
ठिक छ,
लोकतन्त्रका मूलभूत कुराहरूमा हामी कोहीसँग सम्झौता गर्दैनौँ, संविधानको संरक्षणमा काम गर्छौँ भनेका छौँ। यो कुराहरूमा अथवा यो अहिलेको संविधानको प्रस्तावनाका उप काहीँ समस्या आयो, हामी सक्दैनौँ, योभन्दा बाहिर जान खोजेका छौँ भने त्यो जानको लागि त हामीले काहीँ रोक्न सक्दैनौँ। तर काङ्ग्रेस पार्टीले जुन 7 दशक लामो सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिलाई जगेर्ना गर्ने, संरक्षण गर्ने, यसका माध्यमबाट नेपाललाई विकास र समृद्धिमा लाने भन्ने हाम्रो मोटो छ। त्यो मोटोमा अधिवेशनमा आफ्नो डकुमेन्ट गजबसँग लिएर जाने, अहिलेको नेतृत्वलाई बहुसङ्ख्यक कार्यकर्ताले एक्सेप्ट गर्छन् ठिक छ, गर्दैनन् भने ठिक छैन।
त्यही त, महाधिवेशनसम्म पुग्नको लागि त्यो बाटो निकै निकै सकस छ अहिलेको अवस्था हेरेर आउँदाखेरि काङ्ग्रेसको।
महाधिवेशनसम्म पुग्नको लागि र होइन, यस्तो गरौँ, यसमा सकस पनि धेरै छैन।
ठिक छ,
इतिहासमा यस्तो सकसहरू धेरै बेहोर्दै आएको हौँ।
ठिक छ।
कुनै बेला काङ्ग्रेस भएका कारणले काटिँदा त काङ्ग्रेसको आस्था नछोडेको काङ्ग्रेस कार्यकर्ता आज एक दिन दुई दिन कोही कोही मान्छे दुई चारजना मान्छेहरूले गरेको
तर औचित्यको लागि र आइडेन्टिटीको लागि आफै आफू झगडा गरेर पनि परेको छ, विडम्बना।
होइन, आफू आफू झगडा गरेको पनि छैनौँ। तपाईँले अहिले तपाईँले भनेको जस्तै कुरा गर्ने हो भने हामीलाई त एकदम धेरै मारामार हुने गरी कुरा गर्नुपर्ने नि। हामी आफ्नो शब्दको मर्यादामा पनि चाहिँ उत्कृष्टता प्रदर्शन गर्न चाहन्छौँ। हामी जनताको मुद्दा बढी बोकेर ल्याएर जनमुखी हुने पनि प्रयत्न गर्छौँ।
ठिक छ,
आन्तरिक लोकतन्त्रलाई सबल र सुदृढ बनाउने प्रयत्न छ। यसमा चाहिँ अहिलेको सभापति गगन कुमार थापाजीले भनिरहनु भएको छ, काङ्ग्रेस पार्टी लास र दासहरूको पार्टी होइन, एउटा जीवन्त पार्टीमा सङ्घर्षहरू पर्छन्, तर त्यो सङ्घर्षमा मर्यादा तोड्नु हुँदैन।
ठिक छ। म यसमा आउँछु, तपाईँले दिएको
त्यो मर्यादामा हामी एकदम उत्कृष्ट रूपमा उत्रिन्छौँ।
ठिक छ। ल, यो लास र दासको विषयमा हामी पछि फेरि छलफल गर्छौँ, छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, चर्का चर्कीमा हामी नेपाली कङ्ग्रेसभित्र देखिएको आन्तरिक विवादको विषयमा रहेर कृष्ण रिजाल र पुष्पकुमार शाहीसँग विशेष रूपमा छलफल गरिरहेका छौँ, नेपाली कङ्ग्रेसका युवा नेताहरूसँग। कार्यक्रममा छोटो विश्रामको समय भएको छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। अब उहाँले कृष्णजीले एउटा चाहिँ के कुरा उद्धृत गर्नुभयो भने नेपाली कङ्ग्रेस भनेको लास र दासहरूको पार्टी होइन भन्नुभयो होइन? तर इतर पक्ष, अहिलेका इतर पक्ष तपाईँहरू चाहिँ के देखिनुहुन्छ भने नि, यो पुरानै मनग्रन्थि क्या, दास प्रविधि मनग्रन्थि, एउटा नेतालाई काँधा बोकेर हिँड्या हिँडै हिँड्या हिँडै वर्षौँसम्म हिँड्ने, यो देवत्वकरण गर्ने, यो त देखियो। यो छोड्नुहुन्न तपाईँहरू?
होइन, यस्तो छ, हाम्रो आमा वा बुवालाई तपाईँको चाहिँ उहाँहरूको चाहिँ अन्तिम दिन नआउन्जेलसम्म, मतलब अन्त्येष्टि नहुन्जेलसम्म त आमा बुवा त मान्नै पऱ्यो नि,
मान्नुपर्छ, तर त्यसको प्रक्रिया हुन्छ, विधि हुन्छ होइन?
मान्नु पऱ्यो कि परेन? त्यही त आफ्नो संस्कार हुन्छ।
सधैँभरि आमाले खाना पकाउन सकिन्नन् नि, अब हामी पकाउँछौँ भन्नु पर्यो, भान्सामा आफू छिर्नु पर्यो।
सुन्नु न, संस्कार हुन्छ, परम्परा हो। यस टु the पोइन्टमा आउनुभयो तपाईँ चाहिँ।
बुबाले सधैँ चाहिँ नि काम गरेर ल्याउन सक्नुहुन्न, अब हामी काम गर्छौँ भन्नु पर्यो नि सर।
हामीले शेरबहादुर देउवालाई तपाईँ पार्टी सभापति लडिदिनु पर्यो, भइदिनु पर्यो, तपाईँ फेरि सभापति हो, तपाईँको विकल्प छैन भनेका छौँ र हामीले छैन नि।
अनि त्यो तामझाम त्यो प्रकारकोले उचालेर ल्याउनु भएको छ, बोकेर ल्याउनु भएको छ भने चाहिँ त्यही त हो नि।
सुन्नु न, नेपाली कङ्ग्रेसको विधानले पनि दुई पटकभन्दा बढी चाहिँ पार्टीको सभापति
शेरबहादुर देउवा 6 महिना हुँदाखेरि सिङ्गापुरमा बस्दाखेरि तपाईँहरूले पार्टी मिलाउन सक्नुभयो? पार्टी मिलाउन सक्नुभयो? दोस्रो तहका तेस्रो तहका नेताहरूले पार्टी एकीकृत गर्न सक्नुभयो?
हुन पाउने अधिकार छैन।
सक्नु भएन। उनै शेरबहादुर देउवा आइदिनु पर्ने, उनै शेरबहादुर देउवाको आह्वान गर्नुपर्ने। अनि हेर्नुहोस् त विडम्बना।
होइन, हामी त लागिरहेछौँ नि त, अभिभावक हो नि त। शेरबहादुर देउवाले पार्टी मिलाउनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ, तर शेरबहादुर देउवालाई नै तपाईँ पार्टीको नेतृत्व गर्नुहोस् भनेको छैन नि त हामीले, होइन? नेता त नेतै हो नि त। मैले अघि भने शेरबहादुर देउवाको नै त्यो बनाएको छोडिदिनु न।
साथीहरूले सभापति बनाइसके साथीहरूले उता।
कसैले चाहिँ अब मलाई कसैले चाहिँ यो देशको प्रधानमन्त्री भनेर लेखिदिएला त अनि के गर्ने अनि, होइन? त्यसको केही उ छ, आवश्यक छ? छैन नि। त्यसैले हामी त सिस्टममा जाने हो नि त। त्यसकारण शेरबहादुर देउवा हाम्रो नेतै हो, आदरणीय पार्टी सभापति गगन थापाको पनि नेतै हो, त्यसमा दुई मत छैन नि।
तर हामीले तपाईँ पार्टी सभापति भइदिनु पऱ्यो, विकल्प छैन तपाईँको भनेको छैन नि त,
अब भन्ने कि नभन्ने त?
भन्दै भन्दैनौँ नि। तर उहाँको आवश्यकता छ।
महाधिवेशनमा भन्ने कि नभन्ने? गगन थापा विरुद्ध लड्नुहोस् भन्ने कि नभन्ने?
सुन्नु न, नो नो, उहाँको आवश्यकता के छ भने पार्टी अहिले विखण्डनको बाटोमा गएको छ, पार्टीलाई एकताबद्ध, पार्टीलाई सुदृढीकरण, पार्टीलाई मजबुत बनाउन उहाँको ठुलो योगदान हुनेवाला छ।
त्यो एकताबद्धमा चाहिँ गगन थापा पक्षधर चाहिँ समेटिन्छन् कि समेटिँदैनन्?
किन नसमेटिनु?
इतर पक्षका नेता नेतृत्व मात्रै एक हुने हो कि?
तपाईँको शेरबहादुर देउवा हिजो पार्टी सभापति हुँदा गगन थापा दाइ त महामन्त्री अर्को टिमबाट जित्नु भयो नि त, स्वतन्त्रको सरकारको त सदस्य उहीँ हुनुहुन्थ्यो त, हुनुहुन्थ्यो नि। त्यसैले त्यहाँबाट चाहिँ तपाईँको चाहिँ काखा र पाखा भन्ने कुरा भएको देखिँदैन।
अनि शशाङ्क कोइरालाले 15 महाधिवेशनको आह्वान गरिरहँदाखेरि महामन्त्री गगन थापा भनेर आह्वान गर्नुभयो।
अब त्यो त उहाँलाई के अरे त्यो तपाईँले शशाङ्क दाईलाई नै सोध्नु पर्यो कि, त्यो शशाङ्क दाईलाई सोध्नु पर्यो।
कानुन माने खोइ, विधि माने खोइ, अदालतको माने खोइ, के हो यो?
र अर्को कुरो के हो भने उहाँले निस्सा दिइसकेपछि अब विगतमा फर्किनु भयो होला, तर निस्सा भने त फाइनल रिजल्ट त होइन, होइन?
होइन,
त्यो चाहिँ शशाङ्क दाईलाई नै सोध्नुपर्छ।
के भएको चाहिँ के हो त?
तर
यो पुराना नेताहरूलाई, अग्रज नेताहरूलाई भएको के हो?
उहाँलाई त्यही लाग्यो, त्यो बोल्नुभयो होला।
तपाईँहरू भन्नुहोस् न, युवा नेताले भनिदिनु पऱ्यो क्या, के भयो?
म त कसरी भन्न सक्छु, म मेरो कुरा भन्न सक्छु।
सम्झाउनु पऱ्यो नि तपाईँहरूले, शशाङ्क दाई यस्तो होइन यसो हो भन्नु पऱ्यो नि।
हामीले त दम्ब र अहङ्कार दुइटै पक्षले छोड्नुपर्छ, होइन? अर्काको चाहिँ राजनीतिक अन्त्येष्टिमा आफ्नो राजनीतिक चाहिँ भविष्य सुनिश्चित उज्जवल कसैले देख्छ भने त्यो दिवा स्वप्न हो, त्यो गलत हो। तपाईँहरू भरममा हुनुहुन्छ। एकले अर्कालाई सपोर्ट गरौँ, अर्काको अस्तित्व बच्यो भने आफ्नो अस्तित्व पनि बच्छ, अर्काको अस्तित्व समाप्त गर्न लाग्नुभयो भने आफ्नो अस्तित्व पनि समाप्त हुन्छ, पार्टी कमजोर हुन्छ भनिरहेका छौँ हामी त।
अहङ्कार त्याग गर। ठिक छ, ठिक छ। शेरबहादुर देउबाको अस्तित्व समाप्त गरेर आफू नेता हुन्छु भन्ने ठान्नुभयो तपाईँहरूले?
फेरि हामीले शेरबहादुर देउवालाई अभिभावक पनि मानेको, लोकतान्त्रिक आन्दोलनको ठुलो नेता पनि मानेको, पार्टी सभापति विधानले नै उहाँ अर्कोचोटि लड्न पाउनुहुन्न थियो।
त्यो अहङ्कार बोकेर हुन्छ?
यसमा बिचमा एउटा अप्रिय घटनाका कारणले यो अवस्था आयो, विषम परिस्थिति भयो, त्यसमा राम्रो नराम्रो ठिक बेठिक के भयो त्यो भविष्यले, इतिहासले गरेको कुरा भविष्यमा काहीँ न काहीँ कुरा चल्ला। अहिले हामीले भनिरहेको त्यति कुरा हो कि काङ्ग्रेस पार्टीको अहिलेको अवस्थामा शेरबहादुर देउवाले त कार्यवाहक पनि दिइसक्नु भएको थियो, अधिवेशन पनि मुसिरा गर्नुहोस् 82 भनेर छोड्नु भएको थियो। दोस्रो पुस्ताका नेताहरू जो हिजो पनि लगेर चुन्देवीमा वरिपरि राखेर सभापतिको ब्यानरमा आफू पछाडिपट्टि यसो फोटो खिच्न हेर्नुभयो, उहाँहरू आफू निर्णय केही पनि गर्न नसक्ने होइन, उहाँले त कार्यभार सुम्पेरै जानुभएको थियो नि, उहाँहरू नै त हो नि।
उहाँहरूले नै बिगार्नु भयो हो।
शेरबहादुर को मान्छे छोडिदिनुहोस् न,
त्यहाँ को को हुनु त म भनिदिन्छु, जीतजङ बस्नेत, मोहन बस्नेत, त्यहाँ चाहिँ प्रकाश सिंह होइन, प्रकाश मान सिंह लगायतका प्रकाश शरण महत लगायतका नेता नेतृत्व सात आठ भाइ थिए त्यहाँ भनौँ न।
होइन यसो गरौँ न, मलाई मान्छे कोही भन्नु। शेरबहादुर देउवाले त जेनजी विद्रोहपछि नै कार्यभार दिएर निर्धारित समयमा महाधिवेशन गर्नुहोस् भनेको बेला कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 45 दिनसम्म केन्द्रीय कार्य समितिको म्याद कहिले सहमति सहकार्य एकताको नाउँमा म किसिनजीको चेला हुँ भन्ने नाउँमा जुन अड्काएर राख्नुभयो त्यसले नै हामीलाई चाहिँ समस्यामा पार्यो नि। अनि विधानको बाध्यकारी व्यवस्था 17-1बाट नगरिसकेपछि 17-2 को अधिवेशनबाट आएको नेतृत्व त्यही नेतृत्वमा टिकट लिएर जाने लड्ने, अनि त्यसपछि टिकट लड्नुभन्दा अगाडि सभापतिको उमेर कति थियो भने थाहा छैन होइन, अनि टिकट पाएर हारेर आइसकेपछि सबै दोष अर्काले लिने देखियो भन्ने। र तपाईँलाई एउटा म पनि भनिदिन्छु, हिजो त्यहाँ देखिएका मान्छेहरूको मैले धेरै त सबै चिन्दिनँ त्यत्रो भिडका मान्छे, तर 20-40 जना मान्छे देशभरिको चिनेको मान्छेको मैले त्यहाँ उफ्री उफ्री नारा लगाइरहेको मान्छेहरूको चाहिँ हातमा रुख पनि थियो, चार तारा पनि थियो। तर यत्रो काङ्ग्रेसले चुनाव लड्यो, त्यो चुनावमा उहाँहरूले त्यो फागुनको 10 गतेदेखि फागुनको 21 गतेभित्रको सामाजिक सञ्जालमा केही यसो काङ्ग्रेसको बारेमा भोटसोट माग्नु भएको छ भने कहीँ पनि केही पनि छैन है। तर हिजो त गजबसँग रुख र चार ताराको झन्डा बोकेर हिँडिरहनु भएको छ। त्यस कारणले यो प्रवृत्ति चाहिँ के छ भने अघि नै हामीले भन्यौँ अतिवादीहरू पनि छन्, नमिल्न दिने पनि छन्, यसलाई सुझबुझपूर्ण नेतृत्वले गर्नुपर्छ। सबैले सबैको अस्तित्व स्वीकार गरौँ, कलेक्टिभ बार्गेनिङ नगरौँ, काङ्ग्रेसलाई विधिमा चलाउँ र विधि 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 हे तेरि
अनि शेरबहादुर देउबाले चाहिँ अनि मिल्न नदिने शक्तिहरूकै कुरा चाहिँ किन सुन्छन् त?
हो। अब यो चाहिँ शेरबहादुर दाईलाई मैले अघि नै एउटा शब्द प्रयोग गरेँ, भजाएर आफू निर्णय गर्न नसक्ने, शेरबहादुर दाईलाई देखाएर आफ्नो दुनो सज्याउन सल्झेका, हिजो त्यहाँ बारदलीमा देखिएका, अस्ति नै टाइममा निर्णय गर्न नसक्ने, 45 दिन 50 दिनसम्म केन्द्रीय कार्य समितिको बैठक लम्ब्याउने र फागुन 21 पूर्वको निर्वाचन, फागुन 21 को निर्वाचनमा सहभागी नभएका, संलग्न नभएका, हाक्का हाकी के भनिरहेछन् हामीले हराएको के गर्छस् भन्ने खालको प्रवृत्तिका मान्छेहरूको समस्यामा पर्नुभयो।
हो, खुट्टा तान्ने के हो, हराइदिएकै हो। अनि बारदालीमा हिजो देखिएका मानिसहरूको बारेमा केही भन्नु छ तपाईँलाई?
मैले व्यक्तिगत रूपमा कसैको, सुन्नु न, व्यक्तिगत रूपमा म कसैको बारेमा केही बोल्न चाहन्न।
उहाँले त भन्नुभयो नि, बारदालीमा देखिएको मान्छेहरूले नै शेरबहादुर देउवा घेराउमा परे र तिनै हुन् अतिवादी भनेको भनेर उहाँले भन्नुभएको छ।
म सुन्नु न, म नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, होइन? म यति मात्र भन्छु कि जसरी हिजो चाहिँ तपाईँको चाहिँ देशभरिबाट विदेशबाट हस्ताक्षर भएर विशेष महाधिवेशनको आह्वान गरियो, त्यो गलत समयमा थियो वा गलत प्रक्रिया थियो, त्यो एउटा पार्ट होला कि, अथवा सही प्रक्रिया थियो त्यो एउटा पार्ट होला। त्यतिखेर तत्कालीन अवस्थाको संस्थापन शेरबहादुर देउवाले त कार्यभार दिइसक्नु भएको थियो नि त, जसको हालिमुहाली थियो उनीहरूले त्यसलाई विशेष महाधिवेशनलाई प्रक्रियामा नलिएर अन्डर एस्टिमेट गरेकै कारणले पार्टी तपाईँको उहाँहरूबाट कब्जा कहाँ भयो, विशेष महाधिवेशनबाट अर्को पोल्टामा गयो। आज फेरि अर्को चाहिँ तपाईँलाई म के अरे दृष्टान्त म भन्दैछु। आज भेला आजबाट सुरु भइरहेको छ, राष्ट्रिय भेला।
राष्ट्रिय भेला
यो राष्ट्रिय भेलालाई पनि वर्तमान संस्थापन पक्षले अन्डर एस्टिमेट गरेर, लापरवाही गरेर, केयरलेस गरेर यदि छोडियो भने भोलि यसको परिणाम पनि तपाईँको चाहिँ घातक हुन सक्छ, पार्टी फुट्न सक्छ। त्यसैले यो भेलालाई अहिलेको वर्तमान नेतृत्वले, वर्तमान संस्थापन पक्षले कसरी हुन्छ, वार्ता गरेर हुन्छ कि के गरेर हुन्छ कि पार्टी सभापति लगायत पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूले यसलाई चाहिँ हलको दिशामा लिनुपर्छ।
सम्बोधन गर्नु यो भेलालाई
त्यसैले एउटा घटना हिजो घटेको छ। हिजो भनेको तपाईँको चाहिँ विशेष महाधिवेशन भएर पार्टी दुई फ्याँकमा जस्तो मनभेद भयो नि त।
भयो भयो।
आज पनि फेरि चाहिँ त्यही परिस्थिति चाहिँ फेरि दोहोरिने हो भने, वर्तमान संस्थापन पक्षले गल्ती गर्ने हो भने, सम्बोधन नगर्ने हो भने फेरि यो पनि तपाईँको चाहिँ घातक हुन सक्छ।
के के गर्नुहुँदैछ राष्ट्रिय भेलामा चाहिँ?
राष्ट्रिय भेलामा त अब खास यो राष्ट्रिय भेलाको उद्देश्य भनेको चाहिँ मैले बुझेको है, देशभरिबाट चाहिँ प्रतिनिधिहरू बोलाएर चाहिँ संस्थापन पक्षलाई प्रेसर क्रिएट गर्ने, प्रेसर क्रिएट गरेर वर्तमानै हो नि संस्थापन त, संस्थापन पक्षलाई चाहिँ प्रेसर क्रिएट गरेर चाहिँ आफ्ना मागहरू सुनवाई गराउने, लागू गर्ने र पार्टी एकताको निमित्त अगाडि बढाउने भन्ने मलाई लाग्छ होइन।
औचित्य त्यसको के हो? संस्थापन भनेको अहिलेको संस्थापनलाई, वर्तमान संस्थापन पक्षलाई।
त्यो कुरो चाहिँ संस्थापनले सुनिदिनुपर्छ। अहिले चाहिँ आदरणीय पार्टी सभापति गगन थापाले सुनिदिनुपर्छ, त्यसको सम्बोधन गर्नुपर्छ होइन। हिजो सम्बोधन नगरेकै कारणले तपाईँको चाहिँ के अरे विशेष महाधिवेशन भयो, फागुन 21 गते चाहिँ निर्वाचन भयो, लगत्तै पार्टी त भड्खालोमा गयो नि त, पार्टी कमजोर भयो नि त।
ठिक छ। राष्ट्रिय एकता उहाँहरूले गर्नुहुँदैछ, यसको सम्बोधन अहिलेको वर्तमान संस्थापन पक्षले गर्नुपर्छ, नभएदेखि नेपाली कङ्ग्रेस भन्ने पार्टी ठुलो दुर्घटनामा जान्छ भनेर उहाँहरूले एक किसिमको चाहिँ चेतावनी जस्तो तर घुमाउरो पारामा आह्वान पनि गरिराख्नु भएको जस्तो देखिन्छ।
यसो गरौँ, जनमतको हिसाबले हामी कहिले पहिलो कहिले दोस्रो भएको थियौँ। हामी एउटा जनमतकै हिसाबले कुरा गर्ने हो भने फागुन 21 मा एउटा भड्खारामा परिसक्यौँ। त्यो भड्खारो ल्याउन कसको कति योगदान थियो भन्ने कुरा फेरि पछि अरू अरू बेला चाहिँ छलफल गरौँला, पहिलो कुरा। दोस्रो कुरा, राष्ट्रिय भेला आयोजना गरेर काङ्ग्रेसको राजनीतिमा यस्तो भेलाहरू चाहिँ कहिले संस्थापन हुँदा संस्थापन इतर हुँदा भइराख्छन्, तर त्यो भेलाले गर्न खोजेको सन्देश उहाँहरूले के दिनुहुन्छ त्यो चाहिँ संस्थापनले हामीहरूले सूक्ष्म रूपले हेरिरहेछौँ।
भनिराख्नु भएको छ त सन्देश, तपाईँहरूलाई प्रेसर गर्ने, दबाब दिने, हाम्रो माग पुरा गर भन्नलाई दबाब दिने होइन, त्यही होइन, दबाब होइन त, दबाबमूलक होइन त एकता भेला भनेको, राष्ट्रिय एकता भेला भनेको।
उहाँलाई दबाब दिने, प्रेसर दिने, हामी यति कुरामा डिक्लेयर छौँ। उहाँहरूका जायज मागहरू पनि पुरा गर्छ। सुन्नु न, यसो गर्नु, उहाँहरूको
संस्थापनलाई त हो नि दबाब दिने,
होइन, यसो गर्ने
अनि कसलाई दिने त सर दबाब?
कोर्टको खल्तीमै बोल्नु आएको छ।
होइन, हामी इतर पक्षमा हुँदा संस्थापनलाई दिने, संस्थापनमा हुँदाखेरि त्यसलाई संस्थापनले संवादको ढोका खुला राखेर गर्ने।
शेरबहादुर देउवालाई दिने कुरो भएन होइन। अनि तर तपाईँहरूले त्यही भन्नु सकेन नि त, नेपाली कङ्ग्रेसको इतिहासमा यस्तो भेला त कति भयो कति भयो भन्न मिलेन नि।
सभापतिजीले सुन्नु न, सुन्नु न, हेत्तेरी मैले भनेर सबै सक्याउनु दिनु भएन। यो भेलाहरू भइरहेछन्, भेलाको मकसद के हो भन्ने इम्पोर्टेन्ट हुन्छ। हिजो स्वागत गरेर चुन्देवीमा लगेर सभापति घोषणा गरेर अहिले पनि हामी सभापति घोषणा गरेर गइहाल्नुहुन्छ भन्ने हो भने त्यसमा कसरी हेर्ने भन्ने सूक्ष्म ढङ्गले निहालिरहेको छौँ। होइन काङ्ग्रेसको एकताका लागि हो भन्ने हो भने एकताका लागि उहाँहरू जस्तो सुझबुझपूर्ण मान्छेहरूले एकताका लागि पुरा काम पनि गरिरहनु भएको छ, प्रेसर पनि गर्नु भएको छ। उहाँले नै भन्नुभयो त्यहाँ सभापतिको बोर्ड राखेको राम्रो होइन भनेर, तर उहाँहरू नै अल्पमतमा हुनुहुन्छ क्या। त्यहाँ पनि बहुमतमा को छन् भने फुटाइहाल्न पर्छ पार्टी, फलानुसँग मिलेर गयो भने मभन्दा 13, सुन्नु न, मभन्दा 13 वर्ष कान्छो पार्टी सभापति भइरहेछ होइन।
हाम्रो कब्जामा ल्याउनुपर्छ पार्टी भन्ने कुरो। दाइ शेरबहादुर दाइ हाम्रो कब्जामा पार्टी ल्याउनुपर्छ दाइ भन्ने छ।
सुन्नु न, सुन
फेरि गगन थापाको पक्षमा पनि त छन् नि, गगन दाइ लान दिनुहुन्न है, हामीले लिनुपर्छ है, युवाहरूले लिड गर्नुपर्छ भन्ने पनि त छन् नि।
मैले सुन न, होइन, लिड जसले गर्नुपर्छ, सुन न, विधिले लिड जसले गर्नुपर्छ भनेर भन्छ।
त्यही त हो नि, बराबर हो क्या तपाईँहरू।
डेमोक्रेसीमा 100% हतपति हुँदैन, बहुमतले नै निर्णय गर्ने हो। त्यसमा अघि नै भनेको जस्तो एउटा ब्लन्डर विशेषलाई अनदेखा गर्नाले, नजरअन्दाज गर्नाले जुन भड्खारोमा फागुन 21 को चुनावमा परियो, नयाँ चुनाव फेरि 6-8 महिनामा अर्को चुनाव स्थानीय प्रदेशको आउँदैछ, त्यो नपर्नका लागि हामीहरू हुनुपर्छ।
होइन, उहाँहरूले त भनिसक्नु भयो, स्पष्ट छ, तपाईँहरूलाई दबाब दिने नै हो।
तर सुन न, होइन न, हामीलाई संस्थापनलाई इतर, सुन न, संस्थापन यसो गरौँ न, संस्थापन गर्ने, संस्थापनलाई इतर पक्षले दबाब दिने हो।
सभापति घोषणा गर्ने मलाई थाहा छैन होइन, तर उहाँले के भन्नुभएको थियो अहिलेसम्म बुझ्दाखेरि एकता भेला भनेको नि तपाईँहरूलाई दबाब दिने नै हो। अब के गर्नुहुन्छ तपाईँहरू? सम्बोधन गर्ने कि नगर्ने एकता भेला?
हामी संवाद गर्छौँ, सहमति गर्छौँ, एकता गर्छौँ, तर खाए खा नखाए घिच, हामी ज्यानज्याला मिल्दैनौँ। हाम्रा यति माग सबै पुरा हुनुपर्छ भन्नेमा नाजायज कुराहरू लिएर र काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बन्न नदिने प्रयत्न गरिरहेछन् नि, त्यो कुरामा हामी सहमति, सम्झौता, सहकार्य गर्दैनौँ। काङ्ग्रेसलाई सुझबुझ बनाउनका लागि नेतृत्वमा आएका विमतिहरूलाई संवादका माध्यमबाट हल गर्न रेडी छौँ क्या।
तपाईँहरू समावेश हुने कि नहुने त्यो एकता भेलामा, राष्ट्रिय एकता भेलामा?
केमा? कहाँ राष्ट्रिय एकता भेलामा त कहाँ हामी समावेशी हुने भनेका छौँ र?
राष्ट्रिय भेलामा हुनुहुन्न?
त्यो एकता भेला होइन नि त, त्यो त चाहिँ शक्ति प्रदर्शन हो। तर शक्ति प्रदर्शनमा पनि हेरिरहेछौँ नि, होइन हे तेरि उहाँले राष्ट्रिय भेला भने पनि त्यो राष्ट्रिय भेला हुनलाई त राष्ट्रिय भेलाको चाहिँ मापदण्ड पुरा गर्नु पर्यो नि त।
शक्ति प्रदर्शन हो, राष्ट्रिय भेला शक्ति प्रदर्शन हो छैन त्यो।
कहाँ कहाँ पुगेको छ त?
किन नाम दिनुभयो तपाईँले राष्ट्रिय भेला भनेर? शक्ति प्रदर्शन भेला भने भइहाल्थ्यो।
होइन, त्यो राष्ट्रिय भेलाको कुनै त्यो मापदण्ड, कुनै नियम पास गरेर आउनुपर्ने भन्ने छैन। के अरे एक किसिमको चाहिँ जतिले तपाईँको चाहिँ उहाँहरूका जो 6-7 वटा बुँदाहरू चाहिँ माग राख्नु भएको छ इतर पक्षले, त्यो एजेन्डाहरूलाई चाहिँ तपाईँको चाहिँ आत्मसात गर्ने, सपोर्ट गर्ने भनौँ न, उहाँहरू चाहिँ उपस्थित हुनुभएको हो होइन।
अनि दबाब दिने।
दबाबै हो नि यो, यसको उद्देश्य नै दबाब हो।
तर उहाँले भने जस्तो शेरबहादुर देउवालाई नै अब सभापति घोषणा गर्ने भन्ने खालको कुरा त होइन होला। त्यस्तो भयो भने त फेरि हामी सहमतिमा आउँदै आउँदैनौँ भन्नुभएको छ नि उहाँले।
एउटा कुरा के हो यहाँ सुन्नु न, शेरबहादुर देउवा पनि एउटा चाहिँ यो मुलुकको चाहिँ राम्रो नेता हो, राजनेता नै हो होइन।
हो, हिजोदेखि बनाउनु भएको छ राजनेता।
उहाँले नै उहाँले त्यसरी चाहिँ
कुनै समय एमाले कार्यकर्ताहरूले केपी शर्मा ओलीलाई राजनेता भन्थे, हिजो मैले सुने, मेरै कानले सुने, शेरबहादुर देउवा राजनेता हुनुहुन्छ भनेर।
नै सुन्नु न, त्यो सङ्कीर्ण मानसिकताबाट ग्रस्त भएर उहाँ म सभापति हो भन्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँको हिजोको विज्ञप्ति हेर्नुहोस्, वरिपरि त मैले भने त सबै होइन है, फेरि केही मान्छेहरू दुइटै पक्षमा अतिवादी छन्, जो नितान्त चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न चाहन्छन्, त्यस्तो खालको व्यक्तिहरू छन्।
तर त्यहाँ वरिपरि छन् रे नि त अतिवादीहरू, तपाईँले भने अतिवादीहरू दुई चारजना दाइ भाइहरू छन् रे नि त त्यहाँ वरिपरि बनाउला नि त। त्यस्तोलाई चाहिँ कसरी नियन्त्रण गर्नुहुन्छ, कसरी संयमित बनाउनुहुन्छ भन्ने कुरा क्या, उहाँहरूको स्वार्थ पुरा नहुनको लागि चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले?
तर शेरबहादुर देउवा त्यो भेलामा गएर चाहिँ तपाईँको चाहिँ म सभापति हो भनेर उहाँ अथवा सभापतिको हिसाबमा चाहिँ आसन ग्रहण गर्नु होला भन्ने मलाई लाग्दैन। त्यो वास्तविकता उहाँ गर्नुहुन्न कि, मलाई विश्वास छ, पूर्ण विश्वास छ, उहाँ गर्नै हुन्न त्यस्तो।
गर्नुभयो भने के गर्नुहुन्छ तपाईँहरू जस्तो व्यक्तिहरू? तर उचाल्ने मान्छे छन् त्यहाँ।
उचालेर हुन्छ भने उहाँ बुझ्ने मान्छे हो नि त, उहाँ के टिनेजर हो र लै लैमा लडमा लाग्ने मान्छे हो र?
तर हिजोको उहाँले भाषण दिनुभयो, जसरी गर्नुभयो, बारदलीमा बसेर जुन प्रकारको देखाउनु भयो नि, त्यो हुँदाखेरि चाहिँ अह अह उहाँ सचिनु भएको छैन।
अनि मैले त त्यसको बारेमा अघि नै विश्लेषण गरिसकेँ नि। हिजोको यो सरकारले थ्रेट दिनुभयो हो। अघि तपाईँले चाहिँ के अरे पार्टीको सभापतिलाई भन्नुभयो, मलाई त्यो लाग्दैन। यो चाहिँ देशको चाहिँ अहिलेको सरकार जुन छ, दम्बमा जुन हिँडिरहेछ होइन, अहिले चाहिँ जनताको भावना, चाहना, आकाङ्क्षा भन्दा पनि त्यसको विपरीत जो हिँडिरहेछन्, उल्टो बाटोमा नै उल्टो बाटोमा जब चाहिँ सरकार हिँड्छ त्यसलाई चाहिँ थ्रेट गरेको,
दम्बमा त सरकार हिँडिहाल्छ नि। प्रमुख प्रतिपक्षको हाल यस्तो छ, प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसको हालत यस्तो छ, अनि सरकार दम्बमा हिँड्दैन सर। यो दम्बमा हिँड्ने छुट कसले दियो?
त्यही दम्बमा हिँडेको कारणले त थ्रेट गर्यो त।
प्रमुख प्रतिपक्षले दियो।
त्यो प्रतिपक्षलाई थ्रेट दियो त, हिजो दियो नि, थ्रेट दिनु पर्यो नि, गलत गरेपछि उल्टो बाटो हिँड्यो त थ्रेट दिनु पर्यो, त्यो स्वाभाविक कुरा।
तपाईँहरू पनि प्रमुख प्रतिपक्ष। अनि अब यहाँ के कुराहरू आयो भने अलिकति शेरबहादुर देउवाज्यूलाई यो एक प्रकारको स्वागत गरिरहँदाखेरि शेरबहादुर देउवाज्यूमा त्यो ऊर्जा, त्यो शक्ति कसरी आयो नेपाल पुगेर चाहिँ यो प्रकारको चाहिँ गतिविधि गर्छु भन्ने कुरामा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको खेलहरू पनि छ। शेरबहादुर देउवाले केही न केही त्यहाँ खाएर आएछन्, यति शक्तिशाली भएर आएछन्, तपाईँ ढुक्क भएर नेपाल जानुहोस्, बाँकी हामी देख्छौँ भनेर कसै न कसैले पठाएको छ अरे शेरबहादुर देउवाजीले।
कसले पठाएर रहेछ मलाई भनिदिनु न त।
अदृश्य शक्ति कोही होला नि, अन्तर्राष्ट्रिय शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिहरू।
त्यो त अदृश्य शक्ति को रहेछ त्यसरी पठाउने?
सत्ता तपाईँकै हो, पार्टी अब तपाईँकै हो, ढुक्क भएर नेपाल जानुहोस्, हामी देख्छौँ भनेपछि ढुक्क साथ शेरबहादुर देउवा आउनुभयो भन्ने मानिसले विचार विश्लेषण गर्न थालेका छन्, के छ यसमा?
होइन, यो देश कहिले पनि पराधीन नभएको देश हो, कसैको गुलाम नबनेको देश हो। यहाँ यो देश स्वतन्त्र छ, यहाँका जनता स्वतन्त्र छन्, उहाँहरूले आफ्नो निर्णय गर्नुहुन्छ होइन, आफ्नो कन्साइन्सले निर्णय गर्ने भएको कारणले गर्दाखेरि चाहिँ जनतालाई र यो देशको लोकतन्त्रलाई, राष्ट्रलाई सर्वोपरि ठान्ने भएको हुनाले नै शेरबहादुर देउवा उपचार पश्चात चाहिँ यहाँ आउनु भएको छ नि त, आउनु भएको छ। उहाँलाई भरोसा चाहिँ विदेशी शक्तिसँग होइन, उहाँलाई भरोसा यो देशसँग, यो माटोसँग, यहाँको जनतासँग छ।
तर भू राजनीतिले त खेल्छ, भू राजनीतिले त खेल्छ, अन्तर्राष्ट्रिय शक्तिले त खेल्छ।
भू राजनीतिले त कहीँ न कतै चाहिँ तपाईँको चाहिँ खेल छ नै
अघि तपाईँ आफैले भन्नुभयो होइन, यो दुई तिहाईको शक्ति कहाँबाट सञ्चालित छ त्यो त हामीलाई थाहा छ नि भन्नुभयो नि।
त्यो त छ।
अनि यो त दुई तिहाईको शक्तिलाई मात्रै यो शक्तिले घेर्ने होइन होला नि त।
तर शेरबहादुर देउवाले विदेशी उसमा चाहिँ विदेशी शक्तिमा विश्वास गर्नुहुन्न हो, उहाँले विदेशी शक्तिसँग विश्वास गर्नुहुन्न, उहाँले यो माटो र यहाँको जनतासँग विश्वास गर्नुहुन्छ भन्न खोजेको।
त्यत्रो लामो समयसम्म यो देशको चाहिँ सत्ता चाहिँ सम्हालेको व्यक्ति हो उहाँ। अनि
तर यो जो अहिले सरकार छ, सरकार त स्वाभाविक रूपमा चाहिँ यसको पर्दा पछाडि त छ अदृश्य शक्ति।
शेरबहादुर देउबाको पर्दा पछाडि चाहिँ को उभियो र यति शक्तिशाली भएर आयो भन्ने विषयवस्तु क्या।
शेरबहादुर देउवाको पछाडि कोही छ भने यो देशको जनता छ, नेपाली कांग्रेस छ।
फेरि सैद्धान्तिक उत्तर भयो। मैले हिजो प्रकाश शरण महतलाई पनि सोधेको थिएँ, 6-6 महिनासम्म उहाँ चाहिँ त्यहाँ सिङ्गापुर बस्नुभयो, यहाँ घर जल्यो, सम्पत्ति जल्यो, सबै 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 जल्यो, सबै जल्यो, त्यहाँ उपचार गरेर बस्ने खर्च चाहिँ कसले बिहोरो भनेर भनिरहँदा कहाँबाट आयो शेरबहादुर देउवासँग भनिरहँदाखेरि हामीले उठाएर दिएको, हामी कार्यकर्ता छैनौँ भनेर कुरा गर्न त्यस्तै उत्तर आयो क्या यो।
उहाँ बस्नुको कारण त तपाईँको टाउकोमा टाँका लाग्ने गरी चाहिँ तपाईँको सर्जरी हुने गरी हानेको थियो त। होइन, अब शेरबहादुर देउवाले यत्रो काम गरे मान्छे 6 महिना म चाहिँ अमेरिका जाँदाखेरि तपाईँको 10वटा स्टेट घुमेर यहाँ आउन्जेलसम्म मेरो 1 रुपियाँ खर्च भएन। म जतिको मान्छे, मैले पनि त साथीभाइ कमाएको थिएँ। अनि शेरबहादुर देउवाको लागि उपचार गरिदिने मान्छे हुँदैन कोही, त्यो त सामान्य कुरा हो नि।
शेरबहादुर देउबाको जस्तै साथीभाइ हामीलाई नि मिलोस्,
हो, त्यो त तपाईँको चाहिँ सम्बन्धको हिसाबमा, व्यवहारको हिसाबमा हुन्छ नि त।
अब हामीलाई पनि मिलोस्। अब कृष्णजी ल भन्नुहोस् न, यो अलिकति भुरा तपाईँले फेरि होइन हुन्न भन्न पाउनुहुन्न है, भू राजनीति त काम गर्छ, हेर्नुहोस् नेपाल जस्तो देश हो होइन, पुरानो नेता उहाँ शेरबहादुर देउवाज्यू, कुनै न कुनै अन्तर्राष्ट्रिय शक्तिले उहाँलाई चाहिँ ढाड धपधपाएर पठाएको छ भन्ने कुराबाट राजनीतिक विश्लेषकहरूले कुरा गर्न थालेको छ।
होइन, यस्तो छ, यो नेपालको राजनीतिक विश्लेषणको इतिहासमा हामी अलि सानो सानो उमेरमा पनि राजनीतिक विश्लेषकको कुरा सुनिन्थ्यो। यहाँ कुनै पनि कुरा यहाँ हुँदैन, सबै कुरा बाहिरबाट डिजाइन हुन्छ, यहाँका एक्टर मात्रै भन्ने सुनिन्थ्यो।
हो हो
अहिले अलि सूचनाको पहुँच बढ्दा बढ्दै के अवस्थामा पुग्यो भने प्रत्येक कुरा भू राजनीतिले निर्णय गर्छ, यहाँ सबै लिलीपुटका लघु मानव जस्तो यहाँ एक्टिङ मात्रै गर्ने हो भन्ने गरी व्याख्या नगरौँ होइन। अब कसैले उचालेको भए पनि, पछारेको भए पनि, गरेको भए नि, जे गरेको भए पनि हाम्रो चाहिँ छिमेकी फेर्न सकिँदैन होइन त, मित्र फेर्न सकिन्छ। यो छिमेकको सन्तुलनको नीति हामीले लिएरै अगाडि बढ्नुपर्छ। त्यसमा अहिले म कसैलाई चाहिँ एकदम आरोप प्रत्यारोप लगाएर मसँग त्यस्तो गजबको सूचना पनि छैन र सूचना भएको भए पनि त्यो कुरामा म विश्वास गर्दिनँ।
गगन थापाले चाहिँ छिमेकीहरूसँगको सम्बन्ध चाहिँ अलिकति सन्तुलित गर्न सक्नु भएन भन्ने कुरा नै आएको छ।
यसो गरौँ, यसमा छिमेकी होइन, यो कहिलेकाहीँ होइन अहिले कतापट्टि गयो भन्नेमा पनि नलागौँ।
उहाँले नसक्दाखेरि त्यो छिमेकीको चासो चाहिँ शेरबहादुर देउवातिर गएको हो कि
अहिले चाहिँ एउटा निस्सा प्रकरणले सर्वोच्चमा चाहिँ यो फेरि कुनै कानुनहरू कसैलाई प्रतिवादीलाई कामहरू गर्न उनीहरूको नि कुरा सुन्निन कि भनेर एउटा लिइरहेछ, त्यो एउटा आफ्नो पाटोले सकिएला।
हलचल?
अर्को चाहिँ यहाँ हुने प्रत्येक घटनाको हामीले सबै बाहिरबाटै षड्यन्त्रबाटै काम हुन्छ भन्न थाल्यौँ भनेदेखि त यहाँको सार्वभौमिकता, स्वाभिमान, सर्वोच्चता, त्यसपछि कहिले गुलाम नभएको नेपालको आफ्नो चाहिँ स्वतन्त्र पहिचान मेटिने गरी कुरा नगरौँ न। यस्तो जियो पोलिटिक्समा अहिले हामीले गरिरहेको कुरामा पनि सानो कुराले चाहिँ कहाँ कहाँ प्रभाव पर्ला, तर त्यो प्रभाव र दबावलाई थेग्न सक्ने नेतृत्व हामीसँग छ। त्यो जब प्रभाव र दबाव थेग्न सकेको बेला हामीले ठुला ठुला परिवर्तन पनि गरेका छौँ, थेग्न नसकेको बेला फेरि समस्यामा परेका छौँ। यो कुरालाई चाहिँ हामी क्षेत्रीय सन्तुलन र भू राजनीतिक अवस्थामा आएको चाहिँ परिवर्तन त्यसलाई राम्रोसँग निर्णायक क्षमताका साथ प्रस्तुत गर्न सक्ने हाम्रो सभापति हुनुहुन्छ, पूर्व सभापति पनि हुनुहुन्थ्यो। कहिलेकाहीँ त्यसले चाहिँ अरू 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 भू राजनीतिको जटिलता बुझ्न नसक्दा केही प्रब्लमहरू नै आएको छ नि, संसार हामी कहाँ मात्र होइन, संसारभरि नै हुन्छ। तर त्यो संसारभरि नै भएको कुरालाई हाम्रो देशको स्वार्थमा पुरा गर्नलाई हामी केवल काङ्ग्रेस मात्र होइन, अरू पार्टीहरू, सरकारमा रहेको दलहरू पनि हामीहरू मिलेरै नेपालको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र सर्व स्वाभिमान र कहिल्यै चाहिँ कसैको दास नभएको मुलुकलाई मिलाउन लाग्नुपर्छ
ठिक छ। अब जाँदा जाँदै संस्थापन पक्षले अब पछिल्लो गतिविधिहरूलाई, काङ्ग्रेसको पछिल्लो गतिविधिहरूलाई लिएर काङ्ग्रेस मिलाउनेतर्फ लाग्छ कि अब जेसुकै गरून् हामी आफ्नो बाटो हिँड्छौँ उनीहरू आफ्नो बाटो हिँड्नु भन्नेतिर लाग्छ कि कसरी अबको कदम के हुन्छ, गगन थापाको कदम के हुन्छ?
होइन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसिरहेछ, त्यसले यो लामो बैठक 4-5 दिन भयो, अझै कति समय चल्छ, एउटा निर्णय गर्ला पहिलो कुरा। दोस्रो कुरा, सभापतिले म यसैको गगन कुमार थापाले म संवाद, सहमति, एकता, सहकार्यको थालनी मै गर्छु भनेर नेताहरूसँग भेट्नु पनि भएको छ। कतिपय कुरा देखिएर भेटिनु भएको छ, कतिपय नदेखेर भेट्नु भएको छ। अब कतिपय ठाउँमा मिलाउन खोज्दा खोज्दै पनि मिलिरहेको छैन। काङ्ग्रेस पार्टीको मूलभूत सिद्धान्त, काङ्ग्रेसको विधि होइन र काङ्ग्रेस पार्टीलाई अगाडि बढाउने आवश्यकता र औचित्यताका आधारमा नेताहरूलाई सुन न, होइन धेरै होइन पदलाई सुन, यसको पदलाई मात्रै मिलाएर र सत्तामा सुन, सत्तामा मात्रै जाने, पदलाई मात्रै मिलाउने भनेर बितेको दुईटा चुनावमा एक दशकमा 10 वर्ष जति हामीले जुन आफ्ना मूलभूत कोर भ्यालुजहरूलाई काहीँ न काहीँ छोड्यौँ, हाम्रै चुनाव चिन्ह के हो भन्ने जस्तो कन्फ्युज हुन थाल्यो।
मिलाउनु पर्ने धेरै मिलाउनको लागि धेरै कसरत गर्नै पर्दैन रहेछ। पदकै कुरा हो, सत्ताकै कुरा हो, प्लेसमेन्टको कुरा हो, चाहेकै त्यही त हो नि।
त्यसले जुन किसिमको नैराश्यता आएको छ त्यो नैराश्यतालाई हामीले हटाएका छौँ। काङ्ग्रेसको सबैभन्दा ठुलो विधान हो, त्यो विधानमा आधारित रहेर विधानलाई दायाँ बायाँ नपारिकन त्यो विधानसँग सक्ने गरी सभापतिजीले एकताको पहल गर्नुहुन्छ। र अब नेताहरूले ठुलो पार्टीको सानो नेता भए पनि बस्छु, या सानो पार्टी भए पनि ठुलो पदमा बस्छु भन्ने निर्णय गर्ने कुरा चाहिँ इतर पक्षका चाहिँ केही साथीहरूलाई पनि त्यसको लागिरहेछ। त्यो कुराबाट मुक्त हुनुभयो भने एकताका लागि, सहमतिका लागि धेरै ठुलो प्रब्लम मैले पनि देखाएको छैन।
ल, सहमतिको लागि, एकताको लागि र पार्टीलाई सङ्गठित बनाउनको लागि तपाईँहरूको भूमिका के हुन सक्छ र कसरी अगाडि बढ्नुहुन्छ जाँदा जाँदै?
अब हेर्नुहोस्, नेपाली कङ्ग्रेसको चाहिँ एकताको विकल्प छैन। एकता, सहमति, सहकार्य, सहअस्तित्व नै अहिलेको आवश्यकता हो। जसले जति ठुलो कुरा गरे पनि, जे भने पनि आखिरी नेपाली कङ्ग्रेस मिल्नुको विकल्प छैन। जस्तो अघि कृष्णजीले भन्नुभयो, विधानअनुसार यो विशेष परिस्थिति भए हुनाले कहिलेकाहीँ नीति नियम विधि विधानसँगै व्यावहारिक कुराहरू पनि जोड्नुपर्ने हुन्छ। विशेष महाधिवेशनबाट आइसकेको नेतृत्वले चाहिँ अब यो अप्ठ्यारो परिस्थितिलाई सहज रूपमा अगाडि बढाउनका निमित्त वा चाहिँ इतर पक्षलाई मिलाउनका निमित्त चाहिँ त्यो जुन चौधौँ महाधिवेशनबाट निर्वाचित भएको चाहिँ समिति छ त्यसलाई र अद्यावधिको कुराहरू मिलाउनुपर्छ। यो नै उपयुक्त चाहिँ तपाईँको चाहिँ एकताको विकल्प भन्ने मलाई लाग्छ।
त्यो सम्भव छ त?
असम्भव यो दुनियाँमा के छ र?
तपाईँहरू पनि त लचकदार बन्नु पर्यो, गगन थापा पक्षधर पनि अलिकति लचकदार बन्नु पर्यो, अहङ्कार तोडेर अगाडि बढ्नु पर्यो।
होइन, बढी लचकदार चाहिँ नै, बढी लचकदार चाहिँ जसको कोटको खल्टीमा बल छ त्यसैले बन्नु पर्यो, होइन? हिजो शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो, उहाँले बन्नु पर्थ्यो। आज गगन थापा हुनुहुन्छ, उहाँले बन्नुपर्छ, होइन? अब मेरो गुरुको 12 टक्का भनेर चाहिँ तपाईँले भने जस्तै कसैले जान मिल्दैन। पार्टीको बृहत्तर हितलाई नै आफ्नो बृहत्तर हित ठान्नुपर्छ।
ठिक छ, ठिक छ। यहाँ दुवैजनालाई धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
हस् दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले नेपाली कङ्ग्रेसभित्र देखिएको यो आन्तरिक विवादको विषयमा रहेर कुराकानी गऱ्यौँ र कुराकानीको लागि आज हामीसँग दुईजना नेपाली कङ्ग्रेसका युवा नेताहरू हुनुहुन्थ्यो, कृष्ण रिजाल र पुष्पकुमार शाही। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर HD। नमस्कार।